नमस्ते, अलि ढिलो भयो क्या, 10-15 मिनट हो र।
नमस्कार।
कता कुराकानी हामी कहाँ गर्छौँ आज? लाइट बाल्नु होइन,
लाइट गयो।
लाइट भयो त, लाइट नभए त भएन। हजुरहरूको
यहाँ यता धार्मिक छ, यता जीवनी सम्बन्धी छ, यता चाहिँ अब साहित्य सम्बन्धी छ। हाइकु पाएन भन्नुभयो होइन?
यो हजुर हो।
अरू किताब सकियो त नि अब।
तपाईँले बसेर पढ्ने चाहिँ यहीँ अध्ययन गर्ने लेख्ने
हो।
धेरै समय अचल त यहीँ बिताउनुहुन्छ होला तपाईँले।
यो धेरै जसो यहीँ बिताइन्छ।
ए हजुर, साहित्य
यो प्रशंसा पत्र दिएको छ, प्रहरीबाट पनि दिएको छ, तर मिलन क्लब भन्ने संस्थाले पनि गरेको छ।
यो तपाईँको लोकार्पण कार्यक्रम यो कहाँ भयो?
लोकार्पण।
यहाँ पोखरा?
यो चाहिँ पोखरा भएको छ।
यो डोलेश्वर र ऐतिहासिकको दुईटा एकैचोटि गर्नुभयो?
दुईटा एकैचोटि गरेको।
यो दुईटा गर्नुभयो, त्यसपछि यो लास्ट 80 कार्तिक 15 गते कृष्ण मन्दिर
यो लास्ट त्यो यसमा
पोखरी गर्नुभयो।
यो पोखरी गरेको, यो काठमाडौँ गरेँ। सत्यमोहन जोशीले ल्याउन सक्ने कुरा भएन, यो नफरकाएको नाचो भन्ने। हाम्रो भागवीर जोशीको नाउँ दिएँ नि मैले, अभिषेक जोशी।
ए अँ, फोटो भागवीर जोशी र यो मन्दिरमा पनि हामी देखेको थियौँ माथि।
अस्ति जानुभयो नि। यो मेरो जेठो छोरा सुभाष जोशी हो, बेल्जियम छ।
उहाँसँग कुरा हुन्छ, दाइसँग कुरा हुन्छ।
23-24 वर्ष भयो। यो पतञ्जलि योग समितिमा पनि थिएँ म। यो राष्ट्रिय परोपकार महासङ्घको अध्यक्ष नै मै हो।
ए
लोकनाथलाई सम्मान गरेको।
तपाईँहरू एउटै उमेरको हो कि म तपाईँभन्दा अलिक जेठो?
उहाँ जेठो। म 3 सालको, उहाँ 96 सालको।
ए 96, त्यस तर साथी साथी नै हुनुहुँदो रहेछ, 5-6 वर्षको। सुन्दर प्रसाद जोशी, यो पनि तपाईँकै हो?
हो।
यो कति सालतिर पाल्पा हुँदा हो क्या हो?
यो मरेको सभापति थिएँ। यो चाहिँ 45-46 सालको कुरा हो कि बनाउन लाग्यो, आमाको त थियो।
यो बुवाको फोटो त्यही अरू तपाईँहरूको स्केच हेरेर बनाइयो होला है, यस्तो हुनुहुन्थ्यो होला भनेर। किन आमाको भयो त्यो बेला बुवाको
यसो बुवा म 3 सालमा जन्मेको, उहाँ 4 सालमा बित्नुभयो।
त्यही भएर
उहाँ त जम्मा 30, 28-30 वर्षमै।
त्यो भएर नभए त अलि तपाईँले खिचिदिनुहुन्थ्यो होला अथवा।
खिचिदिन्थ्यो होला।
गुड, ल ठिक छ। अब हामी पुरानो थोरै घर हेरौँ।
ल।
यो चाहिँ सबभन्दा पुरानो तपाईँ यहीँ हुर्किनु होला?
यही घरमा दाइ।
उहाँहरूको दाइ।
चार पुस्ता भयो यो घर।
सात पुस्ता?
चार पुस्ता।
चार पुस्ता भयो।
हाम्रो पुस्ता छ चार पुस्ता। बुढो बाजे एक
यो चाहिँ यही हो। विज्ञान त मात्रै साथी उहाँ आइन्थ्यो कि विज्ञान हुँदाखेरि?
हुनु।
बनाउने मान्छे काठमाडौँबाट।
काठमाडौँबाट ल्याएर बनाउनु भयो।
सिकर्मी, डकर्मी, के अरे जम्मै।
यो ढोकाहरू जम्मै पछि गिरिल त पछि हाल्नु भयो।
गिरिल होइन, पहिले यो
यो गिरिल पछि हाल्यो। गिरिल त हेभी यो ढोका।
के थियो यहाँ पहिला? पसल थियो।
खरिया हो, खरिया कहाँ?
पुलभन्दा माथि पहिला।
नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु। यो हो पडकास्ट विथ सुमन। हामीले केही दिनदेखि पडकास्ट कार्यक्रम चलाइरहेका छौँ। मैले सधैँ भन्ने गरेको छु, प्राय म अन्तर्वार्ताका कार्यक्रमहरू गरिरहेथेँ। सधैँ जस्तो एउटै प्रश्नहरू, जवाफ पनि लगभग एउटै किसिमका आउने गर्थे र त्यस्तो फर्मेटबाट अलिकति खालि एउटै प्रश्न र एकै किसिमको जवाफ मलाई त्यति लामो समयसम्म रुचिकर रहेन र यो पडकास्टबाट हामीले केही उजागर गरौँ होइन, कति कुराहरू थाहा नभएका कुराहरू अनि त्यस्तै गरी थाहा नभएका व्यक्तिहरूका लुकेका भित्री पाटाहरू अनि ठाउँ विशेषका विषयमा, संस्कृतिका विषयमा, परम्पराका विषयमा अथवा मठ मन्दिर होस् अथवा कुनै पनि ठाउँका बारेमा ती कुराहरूलाई उजागर गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमलाई हामीले केही समयदेखि प्रसारण गरिरहेका छौँ। र म सधैँ चाहिँ आज हाम्रो अतिथिज्यूलाई पनि भन्ने गर्छु कि प्रश्न बेगर म यो कार्यक्रममा आएको छु। हरेक कार्यक्रममा म प्रश्न बोकेर जान्थेँ, तर पडकास्ट कार्यक्रममा।
प्रश्न बिना नै आएको छु। यसको अर्थ के हो भने जो हाम्रो अतिथि हुनुहुन्छ उहाँबाट नै प्रश्नहरू जन्मिनेछन् र जवाफ पनि त्यहीँबाट हामी खोज्ने प्रयास गर्नेछौँ। यस कारणले गर्दाखेरि अझ धेरै समेट्न सकियोस्, धेरै कुराहरू हामीलाई जान्न अवसर मिलोस् भन्ने हिसाबले नै प्रश्न नबोकिकन आउने हो, किनकि प्रश्न बोक्दाखेरि त्यसैको मात्र जवाफको अपेक्षा हुन्छ र एउटा साँघुरो घेरामा सीमित हुन जान्छ। यस कारणले बिना प्रश्न आउँदाखेरि त्यसलाई अझ विस्तृत रूपमा समेट्न सक्छ कार्यक्रमको फर्मेटलाई भनेर नै प्रश्न बेगर आएको हो। र आज सदा जस्तै हामी अतिथिहरू ल्याउने क्रममा आज हामी एकजना अतिथिको घरमा आइपुगेका छौँ, जसले लेखनमा पनि रुचि राख्नुहुन्छ। अझ यस्तो लेखनमा कि उहाँले यो पर्वतलाई, यो कुस्मालाई र यहाँका विभिन्न पुरातात्विक महत्त्व बोकेका सम्पदाहरूका विषयमा र सांस्कृतिक महत्त्वका विषयहरूमा र व्यक्ति विशेषका जसले चाहिँ इतिहासमा आफूलाई चिनाउन मद्दत गर्नुभयो त्यस्ता व्यक्तिहरूको विषयमा उहाँले लेखन गर्दै आउनु भएको छ। भनेको मतलब एउटा ऐतिहासिकतालाई उहाँले जोगाइराख्नुपर्छ अथवा इतिहास एउटा पुरानो पुस्ताले मात्र होइन, नयाँ आउने पुस्ताले पनि अध्ययन गर्नुपर्छ भनेर उहाँले एउटा चाहिँ अर्काइभ गर्नु भइरहेको छ। नयाँ पुस्ताहरूको लागि त्यो जान्नको लागि पनि सहयोग मिल्ने नै छ। हामीसँग हुनुहुन्छ सुन्दर प्रसाद जोशी। उहाँको साहित्यिक नाम बादल छ। 2003 सालमा उहाँ जन्मिनुभयो, यो कुस्मा बजारमै जन्मिनुभयो उहाँ। र तपाईँलाई स्वागत छ कार्यक्रममा। जस्तो मैले तपाईँलाई यो अब परिचय त तपाईँको यहाँ धेरै छ होइन, अब थामी नसकिने छ, मैले थोरै मात्र भनौँ। अब सबैभन्दा पहिला मैले तपाईँलाई यहाँबाट जान्न चाहेँ, यो अहिले दिनहरू कसरी बिताइराख्नु भएको छ, यहाँबाट सुरुवात गरौँ, त्यसपछि हामी अरू कुरा।
धन्यवाद। म अहिले एउटा नेपाल सरकारको अधिकृत स्तरको कर्मचारीबाट निवर्तमान भएर घरमै बसेको छु। मेरो व्यक्तिगत जीवन सामाजिक सङ्घ संस्था, धार्मिक, आध्यात्मिक, शैक्षिक उन्नयनमै मेरो चाहिँ जीवन व्यतीत भएको छ। मैले धेरै वर्षसम्म पर्वतको मानवीय सेवामा जीवन बिताएँ। भन्नुपर्दा 2032 सालमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा गठन गर्दा म त्यसको संस्थापक गठन गर्ने व्यक्तिमा पनि पर्दछु। अमीर प्रसाद जोशी, डम्बरबहादुर मल्ल, लोकनाथ आचार्य समेत भएर यो जिल्लामा रेडक्रस मानवीय सेवा चाहिँ गठन गरियो। म त्यो रेडक्रसको विभिन्न पदमा आसीन भएँ, सदस्य, कोषाध्यक्ष, रेडक्रसमा मन्त्री भन्छ सचिवलाई मन्त्री, त्यसै सभापति 18 वर्ष मैले चाहिँ सञ्चालन गरेँ। त्यसको साथसाथै यो जिल्लामा मात्रै नभएर अरू अरू जिल्लामा पनि म शैक्षिक क्षेत्रमा नेपाल सरकारको चाहिँ कर्मचारी भएको नाताले शैक्षिक उन्नयनमा पनि लागेँ। कास्कीमा लागेँ, पाल्पामा लागेँ, म्याग्दीमा लागेँ, बागलुङमा लागेँ र अरू ठाउँमा पनि मैले चाहिँ सकेसम्म शैक्षिक उन्नयन, मानवीय सेवा र धार्मिक आध्यात्मिक कुराहरूमा म चाहिँ संलग्न भएँ। अहिले केही दिन यता राजनीति परिवर्तन, समय र वर्षा ऋतुको कारणले गर्दा विभिन्न ठाउँमा भुछेहरू पनि भइराखेका छन्, धनजनको क्षति भइराखेको छ। मेरो मनमा म अहिले त्यो क्षेत्रमा आसीन नभएको अवस्था रहँदा पनि मेरो मनमा कुन ठाउँमा कति मान्छेहरूको क्षति भयो, कुन ठाउँमा कसरी मान्छे बसेका छन् भन्ने मेरो चाहिँ चिन्तन मनन त्यसैमा लाग्छ। र अर्को साथसाथै म एउटा सानो साहित्यमा पनि संलग्न भएको नाताले बिहान उठेदेखि बेलुकीसम्म साहित्य के हो, साहित्य अनुरागीहरूले के गर्नुपर्छ, आफ्नो धारणा के हो, विचार के हो र समाजमा के गर्नुपर्छ भन्ने विषयमा पनि चिन्तित रहन्छु। र म समय व्यतीत मेरो लेखनमा जान्छ, अध्ययनमा जान्छ, समाजका राम्रा नराम्रा विषयमा समीक्षा गर्ने दिनहरूमा नै मेरो अहिले त्यसरी व्यतीत भइराखेको छ। लेखनमा पनि त्यतिकै जान्छ। धार्मिक, आध्यात्मिक, सामाजिक, राजनैतिक लेख रचनाहरू पनि म अध्ययन गर्ने क्रममै मेरो जीवन व्यतीत भइरहेको छ।
अहिले तपाईँको त्यो क्रियाशीलता बाहिरभन्दा भित्रै आफूलाई चाहिँ अध्ययन गर्ने, पढ्ने, लेख्नेमै सीमित राख्नु भएको छ? जो जस पहिला तपाईँले भनिहाल्नुभयो रेड क्रसमा हुँदै गर्दाखेरि विभिन्न ठाउँमा फलफुलकर्मी भइराख्दाखेरि तपाईँ धेरै ठाउँमाहरू पुग्नुहुन्थ्यो, तर अहिले वहाँ नपुगे पनि त्यसको चिन्तन खबर होइन राखिराख्नुहुन्छ।
अब यो के छ भनेदेखि पदीय जिम्मेवारीको नाताले मैले अहिले पनि मानवीय सेवा अन्तर्गत नेपाल हृदय रोग निवारण प्रतिष्ठान पर्वत शाखाको सभापति छु। विश्व हिन्दू महासङ्घ केन्द्रीय समितिको सदस्य छु र अर्को राष्ट्रिय परोपकार महासङ्घ यो धार्मिक सम्बन्धी हो, त्यसको जिल्ला अध्यक्ष छु। यस्तै विभिन्न सङ्घ संस्थाहरूमा छु। क्याम्पसमा पनि भर्खर चाहिँ निवर्तमान भएको क्याम्पसको निवर्तमान अध्यक्ष नाताले गुप्तेश्वर बहुमुखी क्याम्पसको उन्नयनमा म लागि नै रहेको छु। र अर्को कुरा, अहिले कुसुममा शिवालय बहुमुखी क्याम्पस र गुप्तेश्वर बहुमुखी क्याम्पस दुईटा क्याम्पस हुँदाखेरि क्याम्पसले गर्न सक्ने उन्नतिहरू त्यति गर्न नसकेको हुनाले दुईटै क्याम्पसहरूलाई एकतामा प्रतिबद्धता गराएर सबल क्याम्पसको रूपमा जानुपर्छ भन्ने धारणामा लागिराखेका छौँ। त्यसको चाहिँ अन्तिम चरणमा लागिराखेका छौँ। अहिले क्याम्पसको अध्यक्ष, दुवै क्याम्पसको अध्यक्ष अरू मित्रहरू भए पनि म पनि एउटा जिम्मेदार व्यक्ति हुँ भन्ने नाताले त्यसमा लागेको छु। कुस्माको शैक्षिक उन्नयनको कुराहरू गर्दा नारायण माध्यमिक विद्यालयको म सानै अवस्थामा छँदाखेरि नारायण माध्यमिक विद्यालय स्थापनाका कुराहरू, गुप्तेश्वर बहुमुखी क्याम्पस स्थापनाका कुराहरूमा पनि मनले धनले सहयोग पनि गर्दै आइयो। गुप्तेश्वर बहुमुखी क्याम्पस स्थापना गर्ने क्रममा पनि सहयोग गरियो। पछि विभिन्न विषयहरूको आङ्गिक विषयहरूमा चाहिँ थप उन्नयनको लागि हामीले क्याम्पसको नाउँमा महायज्ञ पनि सञ्चालन गरियो। यो क्याम्पसको बृहत्तर विकासको लागि हाम्रो भीमेश्वर नारायण मन्दिर छ, त्यो मन्दिरको म सचिव पनि थिएँ, छु पनि अझ पनि। र त्यो क्याम्पसको उन्नयनको लागि भनेर हामीले 10,76,000 त्यो मन्दिरको तर्फबाट हामीले दियौँ भने मेरो र दाईको व्यक्तिगत रूपले 2,76,000 चाहिँ हामीले क्याम्पसलाई चाहिँ अर्पण गरेका थियौँ। त्यस्तै विभिन्न सङ्घ संस्था, धार्मिक मधुबनी किन नहोस्, गुप्तेश्वर किन नहोस्, नारायण मन्दिर किन नहोस्, भीमसेन मन्दिर होस्, गणेश मन्दिर हो, यी सबैमा सक्दो सहयोग, सक्दो आर्थिक सहयोगहरू गर्दै समाजलाई उजागर गर्ने कुराहरू, व्यक्तिलाई प्रोत्साहन गर्ने कुराहरूमा म अग्रसर नै छु भन्नु पर्यो। मेरो मनमा जे छ मैले गरेको काम भनेर मैले चाहिँ घमण्ड लिनुभन्दा मैले चाहिँ गरेको कामले कसले के कति सहयोग पाएको छ त्यही कुरामा म आत्मा सन्तुष्टि, मेरो आत्माले मैले यो गरेको ठिक छ, यो समाजको काम, जिल्लाका समाज उत्थानको काम, समाज गाउँको ग्रामीण समुदायलाई सही बाटोमा दोहोऱ्याउने काम मैले गरेको छु भनेर म आफू सन्तुष्ट छु।
जस आफू अहिले सन्तुष्ट हुनुहुन्छ है, तपाईँले बताइहाल्नुभयो अहिले पनि क्रियाशीलै हुनुहुन्छ धेरै क्षेत्रमा होइन। अलिकति अब म यो तपाईँलाई अलि धेरै अगाडि लिएर जान थालेँ, जहाँ तपाईँले बाल्यकालको तपाईँको स्मरण गराउन चाहन्छु म। यो यहीँ हुर्किनु भयो, यहीँ जन्मिनु भयो होइन तपाईँ, यो कस्तो थियो तपाईँको बाल्यकाल कस्तो थियो र यो तपाईँको बाल्यकालसँगै यो कुस्मा बजारको यो स्थिति, यहाँको बनावट, त्यो अलिकति तपाईँको स्मरण अलिकति नयाँहरूलाई जान्न पनि इच्छुक हुनुहुन्छ।
अब म सानै अवस्थादेखि एउटा जिज्ञासु मान्छे रहेछु। म 2003 सालको जन्म। कुस्मामा त्योभन्दा पहिला यहाँ चाहिँ यो सञ्चार मिडियाहरू या चाहिँ टेलिफोन सेवा या चाहिँ मोबाइल सेवाहरू केही चाहिँ थिएन र टिभी पनि थिएन मैले जान्दासम्म। र यहाँ के चलन थियो भनेदेखि प्रत्येक यो भदौरे जुन चाहिँ नागपञ्चमी पछि विभिन्न नृत्यहरू गरेर देखाउने गरिने रहेछ। एक सालको कुरा हो या त्यो 14 साल 2014 साल विक्रमसम्म 2014 सालको कुरा हो। बिचमा अहिले लक्ष्मीनारायण मन्दिर अहिले नयाँ सत्तल अहिले नयाँ निर्माण हुँदैछ। त्यहाँ एउटा सानसानो सत्तल थियो। तत्कालीन समयमा तानसेनको ईश्वरी प्रसाद श्रेष्ठ भन्ने यहाँ आउनुभएको रहेछ।
र उहाँले सत्य हरिश्चन्द्रको नाटक देखाउने क्रममा त्यहाँ तालिम दिँदै थियो। र म सानो 11 वर्षको केटो त्यो तालिम दिने ठाउँमा रातिमा म गएको रहेछु 12-1 बजेतिर। जुन अहिले भूतसा जलधार कार्यालय अगाडितिरबाट अहिले गेग्रेटाहरू आएर यो पोखरा बागलुङ राजमार्गको चाहिँ अवरोध भएको छ। त्योभन्दा माथिबाट चाहिँ पहिरो आएर ढुङ्गा बालुवा सबै बगाएर ल्याएर त्यहाँका दलित बस्तीहरू 2014 सालमा बस्तीहरू आएर सबैलाई उनीहरूका चाहिँ परिवार मान्छेको क्षति नभएको धन सम्पत्ति सबैको क्षति भएर त्यहाँका दलित वर्गहरूलाई अहिले जिल्ला प्रहरी कार्यालयको अगाडितिर चिलाउन चौतारा भन्छ, त्यो ठाउँमा सबैलाई लगेर त्यहाँ बसोबास गरेर त्यहाँ घडेरी दिएर बसोबास गराएको थियो।
पहिला पनि पहिरो आएको थियो त्यहाँ? ए अँ।
र त्यसपछि उहाँहरू त्यहाँका दलित वर्गहरू सबै त्यहाँ गएर बसेका थिए। उहाँका दलित वर्गहरू पुनः यहाँ चाहिँ बाढी पहिरो रोकिएको हुनाले त्यहाँ बेच्दै आउँदै यहाँ बस्दै त्यहाँ बस्दै बेच्दै आउँदै अब अहिले निःशुल्क पाएका घडेरीहरूमध्ये सबैले बिक्री गरिसकेर एकजना माइला दमाई भन्ने छ, तिनको नाउँ के छ भने मैले भुलेँ, माइला माइला भन्ने उनी मात्रै छन् त्यसरी पाएकोमा। अरू चाहिँ यहाँ सिफ्ट भएर आए र अहिले पुनः यो बाढी पहिरो या भल पसेर हाम्रो बसोबास उठ्ने भयो भनेर उनी चिन्तित छन्। जुन ठाउँमा हाम्रो चाहिँ सङ्गीता नानी त्यहीँ नजिकै बस्छन्, उनी चाहिँ दिनदिनै त्यससँग भिडेकी छिन्,
भिडियो हालिरहेको छु
भिडियो हालिरहेको छिन्, भिडेकी छिन्।
भने त्यहाँ 14 सालमा पहिरो गएर रहेछ होइन, यो कथा सुनाउँदै हुनुहुन्छ।
14 सालमा पहिरो गएर भयो। अहिले यो पहिरोको चाहिँ आउनुको मुख्य कारण के छ भने त्यो बेलामा चाहिँ सबै ठाउँको चाहिँ पानीको बाँडफाँड भएको थियो। त्यो दिन चाहिँ ठुलो वर्षा भएर रहेछ 14 सालको मानिलिउँ, यो नागपञ्चमी भन्दा अगाडि आषाढ साउनकै कुरा हुनसक्छ। त्यो तिथिमिति त मलाई चाहिँ अब भुलेँ म, केटाकेटी हो म 11 वर्ष हुँदा।
जस 14 साल।
र अहिले के भयो भने यो दुर्लुङ जाने मोटर बाटो जुन हाम्रो ठ्याक्कै अहिले त्यो चाहिँ जुन पहिरो आइराखेको छ, लिदो सहितको गेरेट आएको छ, त्यसको माथि माथिबाट बाटो गएको छ। त्यसको भुछे मोटर बाटो खन्दाखेरिको भुछे। अनि अर्को के छ भनेदेखि बिच यही मोटर बाटोको चाहिँ पानी ढलो यो चुवा र कुस्माको चाहिँ साँध 8 नम्बर र 7 नम्बरको साँधमा एउटा चाहिँ तमादी खोला भन्ने छ। त्यो तमादी खोलामा जानुपर्ने भलहरू सबै यतातिर फर्क्यो। अर्को कुरा के भयो भनेदेखि यहाँ कुस्मामा सबै ठाउँमा खेती थियो, धान खेती थियो।
यो अहिले जुन घरहरू छ नि
यो उयो होइन, यो घरहरू सानो पर्छु, यो घर पछाडितिर यो भीमसेन मन्दिर गणेश मन्दिरको पछाडि पनि धान खेत थियो।
खेती खेतहरू, ए हजुर हजुर,
यो हाम्रो तलतिर पनि पुरा धान खेत, स्कुलदेखि तलतिर पुरै धान खेत, बर्खे धान, यो आँखा धान भन्ने त्यो धान खेत थियो।
धान खेत थियो।
त्यहाँ पानी विभाजन हुन्थ्यो, यसरी ठुलो पानी एकजुट भएर आउँदैन थियो। अहिले यी सबै रोकियो। त्यो पाखाटार भन्छ उनीहरूको मावली बाजे घरतिर, त्यहाँ पनि पाखाटार भन्छ त्यसलाई, त्यहाँ पनि धान खेती थियो, त्यहाँको पनि पानी विभाजन हुन्थ्यो। ती पानीहरू सबै एकजुट भएर आयो। अहिले त्यहाँ खेतीपाती छैन, त्यो पानी विभाजन भएछ भने एक छतमा आउँदाखेरि यो अहिले बजारमा चाहिँ अलिकति क्षति भइराखेको छ। मानवीय र भौतिक क्षति त भएको छैन, बाटो राष्ट्रिय बाटोमा अलिकति अवरोध भइराखेको छ। र अर्को कुरो अब चाहिँ हामी कुस्माको विषयमा भन्नुपर्दा कुस्मा कस्तो थियो त मैले जान्दासम्म ती कुराहरू भन्दा त्यो नारायण हाई स्कुल छ, त्यहाँ 1976मा भाषा पाठशाला एकजना संस्कृत पढ्ने शिक्षकले गुरुले पढाउनुहुन्थ्यो, संस्कृत भाषा पढाउनुहुन्थ्यो। र केही व्यक्तिहरू संस्कृत पढेका विद्वानहरू पनि यहीँ हुनुहुन्छ, जस्तो हामीले लिनुपर्दा खगराज उपाध्याय, भवानी शङ्कर पौडेल, उहाँहरू यहाँका धुरन्धर विद्वान हुनुहुन्थ्यो, उहाँका छोरा नातिहरू हुनुहुन्छ यहाँ। र उहाँहरूमध्ये खगराज गुरुले त्यहाँ पढाउनु भयो। मैले पढाएँ पनि, उहाँसँग चाहिँ पढेँ पनि, मैले उहाँसँगै पढाएँ पनि।
खगराज भनेको हाम्रो ज्योतिष,
ज्योतिष त्यहाँ लोकनाथको घर अगाडि ब्याङ्कमा उनको नातिहरू छन्।
अहिले उहाँ हुनु
गोपाल आचार्य।
गोपाल होइन, त्यहाँ यो राम मन्दिरसँग जोडिएको घर छ।
ए, अहिले हुनुहुन्छ किन हुन्न उहाँ?
उहाँ त बित्नुभयो, अब नाति छोरा पनि बितिसक्यो, नाति हुनुहुन्छ भवानी शङ्कर भन्ने यहीँ माथिको हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो।
बितिसक्यो। उहाँको नाति छोरा। हुन्छ हजुर। खड्का।
उहाँको छोराहरू पनि बिते, नातिहरू छन्। जस्तो उहाँको नातिहरूको नाम लिनुपर्दा जगन्नाथ अहिले अमेरिका छ, अनि अर्को नाति लेखनाथ उपाध्याय जो शिवालय बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख छ।
ए हजुर हजुर।
र यो नारायण हाई स्कुलदेखि तलतिर चाहिँ बजार बस्ती थिएन। 2018 सालमा यो पर्वत जिल्ला चाहिँ कायम भयो र त्योभन्दा पहिला चाहिँ राणाकालीन अवस्थामै स्याङ्जाको अधीनमा पर्वत पैयुँ, हाम्रो यो अहिले दुईटा पर्वत र पैयुँ भनेर 22-24 राज्यकालको पर्वत र पैयुँ भन्ने दुईटा राज्यको मिलाएर पर्वत जिल्ला कायम भएको छ।
हजुर।
र राणा शासनको कालमा त्यो भन्दा पहिला 22-24 राज्यकालमा थियो।
पहिले 22-24।
राणा शासन कायम भएपछि पृथ्वीनारायण शाहले चाहिँ राज्य 1840 1940मा पृथ्वीनारायण शाहले एकीकरण गरेपछि यो पर्वत राज्यको अस्तित्व हरायो, पैयुँ राज्यको नि अस्तित्व हरायो र पर्वत र पैयुँ यो पौराणिक राज्य हो। र 2018 सालमा राजा महेन्द्रले 2017 सालमा पञ्चायती व्यवस्था लागू गरिसकेपछि नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन भयो। त्यो विभाजन हुँदाखेरि पर्वत र पैयुँ राज्यको कुनै अस्तित्व नराखिकन यसलाई केही पैयुँको भाग स्याङ्जाले हेर्ने, यो पर्वतको चाहिँ पूर्वी भाग र कुस्मा समेत पोखराले हेर्ने, केही यो पाङदेखि उत्तरतर्फ बागलुङले हेर्ने, अञ्चलले हेर्ने, त्यसरी थियो। र 18 सालको चाहिँ जिल्ला विभाजनपछि यो जिल्ला नभएपछि अनि यहाँका अङ्ग्री प्रसाद जोशी, मोहनबहादुर मल्ल समेतका तत्कालीन नेताहरू गएर पञ्चायती सरकारसँग चाहिँ अनुरोध गरेपछि लार्के र लाहा जो चाहिँ अहिले गोर्खा, लार्के र लाहा दुईटा चाहिँ गाविस कायम गरेर लार्के जिल्ला कायम भएको थियो।
लार्के भनेको गोर्खाको हिमाल।
र 18 सालमा त्यो चाहिँ लार्केले गोर्खा गाभ्यो, लाहालाई मुस्ताङ मनाङै गाभेर त्यो दुईटा गाविसको जिल्लालाई लिएर आएर पर्वत जिल्ला कायम भयो। पर्वत जिल्ला चाहिँ अब कसरी कायम भयो भने दक्षिणमा सेरिबिन तपाईँहरू जानुभयो होला, सेरिबिनमाथि स्यालबोट सिँगारकोस भन्ने छ, त्यहाँबाट लिएर यतातिर अहिले मुस्ताङ म्याग्दीमा पर्छ नार्चेङ घाट पर सिखघारा यी र घान्द्रुक समेत राखेर पर्वत जिल्ला कायम भयो। र त्यसरी पर्वत जिल्ला कायम भइसकेपछि यहाँको गतिविधिमा अलिकता उतार चढाव भयो। मतलब त्यसको सदरमुकाम केही व्यक्ति, राजनीतिक व्यक्तिहरूले फलेवास हुनुपर्छ पनि भनेर मागे र यो उत्तरी भेगका धेरै मान्छेहरूले कुस्मा ठिक छ, कुस्मा चाहिँ एउटा डमरू आकारको चाहिँ बिचमा, डमरूको बिचमा जस्तो चाहिँ यो जिल्लाको चाहिँ संरचना छ। त दक्षिण भेगका मान्छे पनि कुस्मा आउनु नजिक हुन्छ, उत्तरी भेगको मान्छे पनि कुस्मा हुन्छ, पूर्वी भेगको घान्द्रुकवालाई पनि कुस्मा नजिक हुन्छ भनेर कुस्मालाई सदर मतदान हुँदा कुस्मा सदरमुकाम भन्ने राख्ने भनेर एक भोटले चाहिँ कुस्मा राख्ने भन्ने निर्णय भएपछि कुस्मामा सदरमुकाम रह्यो। र यो स्कुलदेखि तलतिर 2025 सालमा 2024 सालमा जिल्ला प्रशासन प्रशासकीय भवन बन्ने चाहिँ सुरुवात भयो 24 सालमा।
2024 सालमा।
त्यसपछि यो स्कुलदेखिको चाहिँ जुन बजार अहिले बडगाउँ चौर हस्पिटलसम्म भयो, यतातिर चाहिँ यो तल्लो हतिया भन्छ, ती बजारहरू त्यसपछि मात्र बसोबास भएको, बजार विस्तार भएको 2024 साल 25 सालदेखि विस्तार भयो। र कुस्मा बजारमा नेवारहरू दुई किसिमका थिए रहेछन् भनौँ न।
हजुर।
जुन चाहिँ तल्लो हतियाको नेवार भन्ने अहिले तपाईँहरूले पनि देख्नुभयो होला, तल्लो हतिया नेवारहरू यो बजारभन्दा केही पहिला रहेछ। यो बजार थापना गर्ने क्रममा हाम्रा पुर्खा भालवीर जोशी का उहाँका पुर्खा श्रीकृष्ण जोशी भक्तपुरबाट गोर्खा आउनुभयो रहेछ। गोर्खा आइसकेपछि गोर्खाका राजा नरभूपाल शाह र त्यसपछिका राजाहरूको पनि सेवा पुर्याएर उहाँलाई चौधरी पद प्रदान गरेका रहेछ। र चौधरी पद चाहिँ ग्रहण गरिसकेपछि त्यहाँको रथ चलाउने, त्यो गोर्खा दरबारको चाहिँ व्यवस्थापन गर्ने गरेको हुँदा उहाँलाई चाहिँ केही रकमहरू दिने, त्यहाँबाट आउने बलिहरू चढाउँदा टाउको दिने, त्यसरी चौधरी पद प्रदान गरेछ। चौधरी कृष्णको चाहिँ 6 भाइ छोरामध्ये एक भाइ छोरा अब नेवारहरूको जहाँ देउराली खोज इत्यादि हुने कुराहरूले गर्दा एकजना कान्छा छोरा लमजुङको रागी नास्तार जानुभयो रहेछ। उहाँको पनि 6 भाइ छोरा भएछन्। 6 भाइ छोरामध्ये कान्छा भाजुवीर जोशी, उहाँ र उहाँका धर्मपत्नी अभिसिमी जोशी मुक्तिनाथ दर्शन गर्न भनेर यहीबाट आउनुभएछ। त्यो बेला चाहिँ पोखरा आउने, पोखराबाट चाहिँ पैदल हिँडेर कुस्मा आउने र कुस्मा आइसकेपछि यहाँ चाहिँ गिरिपुरीहरूको बाहुल्यता रहेछ त्यो ठाउँमा, जुन चाहिँ यो गिरिपुरीहरूको घर हो, त्यहाँ आएर बास बस्दा रातभरि चाहिँ भजन कीर्तन गर्ने, नाच्ने इत्यादि गर्ने। उहाँ चाहिँ एकदम रसिलो मान्छे रहेछ। रातभरि भजन कीर्तन गरिसकेपछि बिहान चाहिँ मुक्तिनाथ जान भनेर चाहिँ तयारी हुँदाखेरि त्यहाँका व्यक्तिहरूले होइन तपाईँ यहीँ बस्नुपर्छ, नगइदिनुहोस् भनेर अनुरोध गरेछ। अनि उहाँको भनाइ हामीले किंवदन्ती कि म चाहिँ भगवान् मुक्तिनाथको दर्शन गर्न आएको हुँ, मेरो गन्तव्य भनेको मुक्तिनाथ हो, गन्तव्य पुरा नभएसम्म म केही पनि बोल्दिनँ भनेर उहाँ फेरि जानुभएछ।
यहाँ बस्न आग्रह गर्दा,
यहाँ बस्न आग्रह गर्दा उहाँ मुक्तिनाथ पुग्ने। मुक्तिनाथ फर्कँदाखेरि पनि अब भनौँ न 2-4 मिनट ढिला चाँडो भए पनि त्यही ठाउँमा आएर बस्नुभएछ। आउँदा जस्तै रातभरि भजन कीर्तन नाच्ने इत्यादि गरिसकेपछि बिहान उज्यालो भएपछि जान खोज्दाखेरि यहाँका चाहिँ बासिन्दाहरूले उहाँलाई जानै दिनु भएन। यो कुरा 1880 सालको कुरा।
उहाँ पहिलोचोटि आएर बसेको यहाँ माथि अहिलेको मन्दिरमा।
त्यहाँ ठिक छ म भन्छु। त्यसपछि उहाँले चाहिँ अब त भइहाल्यो नि, तपाईँहरूले अनुरोध गरेँ म यहीँ बस्छु भनेर तपाईँहरूलाई भन्दिनँ, म यहाँको चाहिँ धार्मिक आध्यात्मिक र शिवस्वरूप शालिग्राम शिलाको म अध्ययन गर्छु, मोदिबिन दिव्यधामको दर्शन गर्छु भनेर उहाँ बस्नुभएछ। यहाँ बस्दा बस्दा उहाँलाई यो ठाउँको यहाँको चाहिँ धार्मिक क्षेत्र, यहाँको आध्यात्मिक विषयमा र यहाँको रमणीय वातावरणले गर्दाखेरि उहाँ चाहिँ यहीँ बस्नुभएछ। यहाँ बस्ने निधो भइसकेपछि उहाँले सर्वप्रथम अहिले यो लक्ष्मीनारायण मन्दिर अगाडि सत्तल बनाएको छ र त्यहाँ घरहरू छ। त्यो घरहरू र त्यो सत्तल भएको ठाउँमा उहाँले चाहिँ निवास घरसर बनाउनु भएको छ, व्यापार स्यापार गर्नुभएको छ। व्यापार पनि कस्तो गर्नुभएको छ भने भोटबाट नुन र जडीबुटीहरू ल्याउने र तराईको लत्ता कपडाहरू चाहिँ मुस्ताङ पुर्याउने व्यापार गर्ने। अनि त्यसपछि यहाँ चाहिँ नेवारहरूको बस्ती नभएको हुँदा कोही चाहिँ यो कर्मचारीहरू स्याङ्जा बलामबाट नाउँ सुन्नुभएको छ, स्याङ्जा बलामबाट ल्याउनु भएको रहेछ, अनि कोही बागलुङबाट ल्याउनु भएको रहेछ, कोही कार्की नेताबाट, कोही कहाँबाट, कोही गोर्खाबाट। यहाँ शान्तिनारायण कवि हुनुहुन्छ, उहाँका पुर्खाहरू गोर्खाबाट ल्याएर रहेछ।
भनेपछि उहाँले जोड्ने काम गर्नुभयो नेवार कम्युनिटीलाई विभिन्न ठाउँबाट।
जोड्ने, नेवार जोड्ने, नेवार कम्युनिटीलाई जोड्ने, नेवारहरूलाई उद्यमशील बनाउने, नेवार कल्चरहरूलाई विकास गर्ने र जो उद्यमशीलतामा लाग्नुपर्छ भनेर उहाँले चाहिँ उत्प्रेरणा गर्नुभयो ती व्यक्तिहरूलाई के भने भारतबाट चाहिँ कच्चा पदार्थहरू, हामी अहिले चाहिँ यी विभिन्न जापान या चाहिँ युरोप अमेरिकाको लुगा लगाइराखेका छौँ। त्यो बेला त मात्र घर बुनाको लुगा लाउने चलन रहेछ। अनि त्यसपछि घर बुना बुन्न लाउने, कच्चा पदार्थ दिने, अनि घर बुनाहरू बनिसकेपछि त्यो तयारी कपडाहरू खरिद गरिदिने, अनि पछि फेरि दिने, बुनेका कपडाहरू किनिदिने गरेर नेवार बस्तीको व्यापार व्यवसायमा लाग्यो। उहाँले नुनको व्यापारहरू विभिन्न व्यापारहरू गर्दाखेरि उहाँले चाहिँ त्यसैबाट प्रगति गर्नुभएको रहेछ। एउटा भाजवीर जोशी र अभिसिमी जोशी मात्र कुसुमा आएर अहिले अब कुसुमाका उहाँका सन्तति हामीहरू मानिलिउँ उहाँले आर्जन गरेका जिन्सी जग्गा जमिनबाटै हामीहरू बाँचेका छौँ अहिले, त्यसैबाट गरेका छौँ। ठुलो खास ठुलो चाहिँ प्रगति सबैले गर्न सकेन, एकाधले प्रगति गरेर आफू पनि जोडेको छ। म जस्तो चाहिँ एउटा व्यापार पनि गरेका छैन, कुनै आफ्नै आय स्रोत पनि गरिरहेको छैन भने म जस्ता व्यक्तिले चाहिँ उहाँकै चाहिँ एउटा जग्गा जमिनबाट बाँचिएको छ।
अहिलेसम्म
र मेरो घर अगाडि तपाईँहरू चाहिँ देख्नुभयो कि छैन, म जन्मेको घर मेरा भीमलाल भाजुवीर जोशीको चाहिँ कान्छा छोरा शिवलाल जोशी हुनुहुन्थ्यो। हाम्रा बाजेहरू 9 भाइ, बुढा बाजे भाजुवीर जोशीका 3 छोरा हर्कवीर, भीमलाल, शिवलाल। शिवलाल जोशीले निर्माण गर्नुभएको कुस्माको हामीलाई अहिलेसम्म पनि तपाईँको घर कहाँ भने कुस्मा भने तिना घरबाट कता पर्छ भने म तिना घरकै नाति हुँ यसरी भन्ने चाहिँ चलन छ। यहाँ 1945मा बनेको तिना घर छ। त्यो यथावस्थामा जो चाहिँ कर्कटबाट गोरखपुरबाट बोकाएर ल्याए, मिस्त्रीहरू काठमाडौँबाट ल्याए, कच्चा पदार्थहरू चाहिँ कोही कहाँबाट ल्याए र इँटा पनि जुन अहिले शिवालय माध्यमिक विद्यालय छ, शिवालय क्याम्पस छ, त्यहाँ इँटा बनाएर काठमाडौँकै मिस्त्रीहरू ल्याएर इँटा बनाएर पोलेर पक्की इँटाले बनेको छ।
कहाँ भन्नुभयो अरे?
यही नजिकै छ, यही पल्लो घर हो।
यही नजिकै छ है अहिलेसम्म। हजुर,
र सायद चाहिँ तपाईँहरूले त्यो किताबमा पनि देख्नुभयो होला, त्यो अहिले जान्छौँ त्यो घरमा।
अहिले हामी यसो
त्यो घर तत्कालीन समयमा बनेका, त्यसको कुनै संरचना चेन्जमेन्ज भएको छैन। अहिले भन्न त भन्छन् झिङ्टी घर पुरानो थियो, अब अहिले झिङ्टी सरको घरको सम्झना जो अर्जुनहरूको घर छ त्यो घर झिङ्टी निकालेर फाले, संरचना छैन। अनि अर्को नयाँ घर भन्ने जो चाहिँ अहिले ईश्वरगिरीहरूको पुर्खाले बनाएको त्यो ईश्वरगिरीको घरलाई पनि नयाँ घरै भन्थे। हामी पुराना बसिन्दालाई भन्ने हो भनेदेखि नारायण हाई स्कुलदेखि यतातिर हाम्रो नेवार बस्तीहरू 1880 पछि मात्रै यहाँको चाहिँ बसोबास भएर रहेछ। त्यो पनि भाजवीर जोशीले विभिन्न ठाउँका नेवारहरू र थकालीहरू या चाहिँ गुरुङहरूलाई पनि ल्याएर राखेको चाहिँ इतिहास छ। अब अहिले हामी पर्वत जिल्लाको शैक्षिक इतिहास या चाहिँ धौलागिरी अञ्चलकै चाहिँ विकासको पूर्वाधारहरू कहाँ हो के हो भनेर हामीले चाहिँ अध्ययन खोजी नीति गर्दाखेरि मल्ल राजाहरूको कार्यकालदेखि नै पर्वत राज्य भन्ने चाहिँ कायम भएको र पर्वतमै राज्य गरेको पर्वत राज्य, पर्वतका राजाले कहिले बेनी सदरमुकाम बनाउने, कहिले चाहिँ माथि जगन्नाथ, बेनी माथि जगन्नाथ गर्ने, कहिले ताकम बस्ने, कहिले के गर्ने, कुन गर्दा गर्दा त्यो 1942 पृथ्वीनारायण शाह, 42मा पृथ्वीनारायण शाहले राज्य आफ्नो कब्जामा एकीकरण गरेपछि पर्वत राज्यको चाहिँ अस्तित्वमा नरहेको र शैक्षिक उन्नयनको कुरा गर्दा 1976मा यहाँ भाषा पाठशाला राणाकालीन अवस्थामा 1976मा कुसुमामै जो चाहिँ अहिले नारायण मावि छ त्यो ठाउँ भाषा पाठशाला, एकजना पण्डित गुरु, एकजना सहायक, अब त्यो बेला पिउन भनिन्थ्यो के भन्थ्यो,
कति भन्नुभयो? 1976मा कुस्मामै भाषा पाठशाला, भाषा पाठशाला थियो। त्यो राणा शासन कायमै हुँदाखेरि पनि
कायमै हुँदा 1976मा 19 राणा शासन।
तपाईँले बुझ्दाखेरि के पाउनुभयो त्यो त्यतिखेर शिक्षाको चेत त्यसरी विकसित हुनुमा पर्वतमा भाषा पाठशाला चाहिन्छ भन्ने त्यो व्यक्तिहरू खास तपाईँले कोही सम्झिनु इतिहासमा?
अब हामीले चाहिँ लिखित र दस्तावेज रूपमा चाहिँ त्यो पाठशाला चाहिँ थापना गर्ने कुरामा लिखित पाइँदैन। किंवदन्ती यहाँका पुर्खाहरूले भनेअनुसार हाम्रो पुर्खा भाजवीर जोशीका छोरा 3 भाइमध्ये भीमलाल जोशीका सन्ततिहरू भयो। भीमलाल जोशीले र हाम्रा भीमलाल जोशीका कान्छा बुवा शिवलाल जोशीको र राणा सरकारको बिचमा अलिकता समन्वय भएको रहेछ र शिवलाल जोशीको छोरी कुन चाहिँ राणाको छोरासँग विवाह भयो। त्यही कारण उहाँले चाहिँ काठमाडौँ गएर कुस्मामा शिक्षाको एउटा ज्योति खेलाउने पाठशालाहरू स्थापना गर्ने कुराहरूमा स्वीकृति लिएर आएर एकजना पण्डित, एकजना पिउन भनौँ न, त्यो बेला पाले भनिन्थ्यो, मैले जान्दासम्म पाले नै भनिन्थ्यो, पाले चाहिँ नियुक्ति गरेर पाठशाला चाहिँ सञ्चालन गरेको लेख्ने किंवदन्ती।
सञ्चालन गरेको भन्ने एउटा लिखित नभए पनि त्यो मान्यता किंवदन्ती छ।
र अनि अर्को कुरा, जुन चाहिँ नारायण माध्यमिक विद्यालयको पुरानो पाठशाला बन्ने जग्गा थियो, त्यो जग्गा मेरा बाजे सहितले चाहिँ र मेरा बुवाहरूको समेतले चाहिँ त्यो जग्गा प्रदान गरेको छ। पछि चाहिँ विभिन्न ठाउँमा कोही सत्तापत्ता कोही यताउता गरेर पनि जग्गा ब्रेक भयो। जुन चाहिँ सुरुमा पाठशाला स्थापना गर्ने जग्गा मेरा बाजे जुक्तमान जोशी र साइला बाजे जगन्नाथ जोशीको जग्गामा उहाँहरूले दिएर स्थापना भएर रहेछ। र त्यसपछि पर्वत जिल्लामा तत्कालीन समय म 2023 सालमा शिक्षा कार्यालयमा सर्भिसमा लागेँ। पर्वत जिल्लामा नगन्य रूपमा स्कुलहरू थिए, प्राथमिक विद्यालयहरू 10-12वटा थिए, मिडिल स्कुलहरू एक दुईवटा थिए। कुसुमा 2017 सालमा राजा महेन्द्रबाट मिडिल स्कुलको, नारायण मिडिल स्कुलको शिलान्यास गरेको हो।
2023 सालमा 17 सालमा मिडल स्कुल भनेर इङ्ग्लिस राखिएको थियो नाम।
17 सालमा मिडिल स्कुलै भनियो। र त्यो मिडिल 17 सालदेखि मिडिल स्कुल चलाउनको लागि हाम्रो भीमेश्वर नारायण मन्दिरबाट त्यहाँका टिचरहरूलाई रासन पानी दिने खुवाउने गरे हुनाले त्यो स्कुलको नाम नारायण मिडिल स्कुल र पछि चाहिँ हाई स्कुल भयो। हाई स्कुल हुँदा पनि बजारका धेरै मान्छेको लगानी सहयोग भयो र कुसुमाकै सहयोग भयो। पहिलो स्कुल चाहिँ यही भयो, भाषा पाठशाला पनि यही भयो, मिडिल स्कुल यही भयो, हाई स्कुल पनि यही भयो। त्यसरी अहिले पछि चाहिँ 2042 सालतिर त भर्खर हो, हामीलाई चाहिँ भर्खर जस्तो लाग्छ, शिवाले जुन चाहिँ मिडिल स्कुल हाई स्कुल छ अहिले, त्यो ठाउँमा प्राइमरी स्कुल खोले 42 सालमा।
तल शिवालय।
शिवाले 42 साल खोले। प्राइमरी स्कुल खोलिसकेपछि पछि मिडिल स्कुल भयो, पछि चाहिँ हाई स्कुल पनि भयो। र गुप्तेश्वर क्याम्पस र त्यहाँका बासिन्दाहरू बिचमा केही समितिको विषयमा मनोमालिन्य भयो कि के भयो, अनि उहाँहरूले चाहिँ तल शिवालयमा पुनः फेरि क्याम्पस खोले। हुन त हामीले पनि त्यहाँ सहयोग गरेका छौँ, मैले पनि त्यहाँको आजीवन सदस्य भएर सहयोग गरेको छु, अब त्यहाँका मान्छेहरू पनि गुप्तेश्वर क्याम्पसमा सहयोग गरेका छन्। त्यो संयुक्त रूपमा यहाँ क्याम्पस खोलियो, पछि त्यहाँ पनि खोल्नुपर्छ भनेपछि ठिकै हो, शिक्षाको ज्योति जतिसुकै बढी चाहिँ बढाउनु पाए राम्रो हुन्छ भन्ने हिसाब किताबले सबैले सहयोग पनि गरियो। अब अहिले क्याम्पसमा आएको ह्रास विद्यार्थीहरूको कमले गर्दाखेरि क्याम्पस एक हुनुपर्छ भनेर हामी लागेका छौँ, त्यो सफल पनि होला।
यस यो त अब नयाँ चरणमा तपाईँहरू जाँदै हुनुहुन्छ। यसो अब यहीँ अब अलिकति यो पहिलाकै नै हामी अलिकति थोरै त्यसलाई नै अलिकति जस्तो यो पहिला यो बजार जुन छ अहिले तपाईँको यहाँ घर छ, अलि यो माथिल्लो बजारमा छ, यसमा अलिकति यो व्यापारिक यसको यो नाका जस्तो अथवा यहाँ धेरै नै चलपल हुने ठाउँहरू त्यस्तो पनि थियो भन्ने सुन्नमा आउँछ। अब होइन एउटा इतिहास, अनि यहाँ फेरि घोडाहरू तपाईँको खच्चडहरू, यो हिँड्ने बाटो यो त्यस्तो खालको थियो अरे। तपाईँको स्मरणमा रहेसम्मको त्यो बेलाको माहौल अलिकति बताइदिनु।
मैले नै अनुभव गरेँ। 2018 सालदेखिको कुरा गरौँ। 2018 सालमा सदरमुकाम पर्वतलाई कायम गर्यो र त्यहाँ जुन चाहिँ कुसुमा बजार भन्ने चाहिँ मेन चाहिँ लिनु पर्दाखेरि नारायण हाई स्कुलदेखि यतातिरकै बजार भनिन्थ्यो। तल्लो हतिया तल भनिन्थ्यो, त्यसलाई बजार भनिन्थेन, जुन नेवार बस्तीहरू अलिअलि छ। अनि यो चाहिँ बिच बाटोमा जुन अहिले हामी हिँड्छौँ दायाँ बायाँ पुरा घरहरू भरिएको, ती घरहरू कुनै पनि थिएन। र 2025 सालमा सदरमुकामको प्रशासनिक भवन 24 सालमा बन्ने सुरु भयो। त्यसपछि नारायण हाई स्कुलदेखि प्रशासनिक भवनसम्म जाने चाहिँ बाटोहरूको केही विकास भयो। र पछि 2023 सालमा गाउँफर्क राष्ट्रिय अभियान एउटा चाहिँ राजा महेन्द्रले
देशव्यापी नै छ।
प्रतिपादन गरेको र हामीहरू, म पनि कर्मचारीको नाताले कर्मचारीहरूले पनि श्रमदान दिनु पऱ्यो, म पनि कर्मचारीको नाताले स्कुलदेखि बाटो खन्दै हामी चाहिँ तल बडगाउँ चौर जाने बेला जुन चाहिँ अहिले हरिशरण चोक भन्छ, तपाईँहरूलाई याद छ कि छैन, त्यहाँ पुग्दा बाटो सिधै गएपछि यता ज्ञानी जाने पुल पनि त्यहीँबाट पर्थ्यो। त्यो बाटो लान खोज्दाखेरि त्यहाँका जग्गा धनीहरूले अवरोध गरे। मलाई चाहिँ सम्झना छ, त्यो मान्छे मिलिट्री रहेछ, अहिले उनको नाउँ थाहा छैन, दुई हातको खुकुरी ल्याएर यो बाटो कसले खन्ने भनेर आयो। त्यसको नेतृत्व अमृत प्रसादले गर्नुभएको थियो, उहाँ जिल्ला पञ्चायत सभापति पनि हुनुहुन्थ्यो। र अब हामी त डराएर भागिहाल्यौँ केटाकेटी, त्यही पनि चाहिँ नेतृत्वकर्ताहरू भएपछि उहाँहरूले गर्नुहुन्छ भने भागेर आयो। पछि त्यो बाटो खन्नै दिएन। र पछि यो चाहिँ अहिले जुन चाहिँ हस्पिटल जाने मेन बजारको बाटो छ, त्यो 23 सालको त्यो घटनाक्रमले गर्दाखेरि त्यो बाटो त्यसै रहेको थियो। त्यो जुन बाटो खन्ने भनेर चाहिँ लागेको थियो त्यो पनि सफल भएन। अनि त्यहाँ पनि चाहिँ जग्गा दिएन। पछि बिस्तार बिस्तार चाहिँ अस्पतालको कन्सेप्ट आयो। अस्पताल कन्सेप्ट आउँदाखेरि त्यहाँ उसमा हेल्थ पोस्ट स्थापना भयो तत्कालीन समयमा
त्यही ठाउँमा।
हेल्थ पोस्ट स्थापना भयो। अनि त्यसपछि जग्गाहरू त्यहाँ खाली खाली भएर जुन चाहिँ अहिले अस्पतालको मुर्दा घरदेखि यतातिर एउटा चाहिँ अस्पतालको उसमा हेल्थ पोस्ट भन्ने चाहिँ त्यहाँ चाहिँ अलिकति पैसा अब कति आयो त्यहाँ पैसा आएर त्यो भवन बन्यो, त्यहीँ हेल्थ सेन्टर चलिराखेको थियो। त्यसपछि त्यो हेल्थ सेन्टरलाई पनि के गरिदियो भने हेल्थ सेन्टर भनेको त्यहाँ 4-5 जना डाक्टर कति राख्नुपर्ने रहेछ, डाक्टर राख्नु नसक्यो भने सरकारले पनि त्यसलाई चाहिँ हेल्थ पोस्टमा परिणत गर्यो, कुस्मा हेल्थ पोस्टमा परिणत गर्यो। र पछि त्यो हेल्थ पोस्टको बदला यहाँ पर्वत जिल्ला अस्पताल जिल्ला चाहिँ अस्पताल भन्ने कन्सेप्ट हो। यो चाहिँ मलाई लाग्छ सुशीला देवी स्वास्थ्य मन्त्री हुँदा हो कि जस्तो लाग्छ मलाई। त्यो पर्वत हस्पिटल स्थापना भयो। पर्वत अस्पताल स्थापना भइसकेपछि कुस्मा हेल्थ पोस्ट कहाँ लाने त भनेर चाहिँ त्यहाँ सरकारी डिसिजन गर्दाखेरि यहीँको जिल्ला पञ्चायत सभापति अमृत प्रसाद हुनुहुन्थ्यो, उहाँले चाहिँ कुस्मा अस्पताल भएपछि हेल्थ पोस्ट चाहिएन, त्यसो हुनाले यो कुस्मा हेल्थ पोस्टलाई खुरकोटमा सारिदिने भनेर चाहिँ जिल्ला पञ्चायत निर्णय गरेर त्यो हेल्थ पोस्ट अहिले पनि सायद चाहिँ हुन त खुरकोट वडा नम्बर चाहिँ कुस्मा नगरपालिकाको 2 पर्छ। त्यो अस्पतालको त्यो हेल्थ पोस्टको नाउँ चाहिँ खोजेर हेर्ने भने कुस्मा हेल्थ पोस्ट खुरकोट भनेर चाहिँ त्यो उल्लेख छ। र पछि अस्पताल भवन पनि बन्यो, सुरुमा बनेको चाहिँ अस्पताल भवनै हो। त्यसपछि अब त्यहाँका सरकारी भवनहरू वन, नापी, सरकारी वकिल, अदालत, त्यसपछि अहिले विभिन्न कार्यालयहरू छन्, कोष लेखा नियन्त्रण कार्यालय, मालपोत, शिक्षा, सबै कार्यालयहरू तलतिर छन्।
थपिँदै थपिँदै गए।
थपिँदै थपिँदै गयो। अहिले चाहिँ अब यो सङ्घीय र प्रदेशीय सरकार गठन हुँदा कतिपय कार्यालयहरू सङ्घीय छन्, सङ्घीयमा रहेको मालपोत मात्रै हो, अरू सबै प्रदेशीय कार्यालयहरू छन्। हस्पिटल पनि सङ्घीय छ, नापी पनि सङ्घीय छ,
प्रदेश अस्पताल प्रदेश
नापी पनि अस्पताल गण्डकी प्रदेश अन्तर्गत छ। अब अरू चाहिँ
भनेपछि त्यहाँ यसरी त्यो पहिला तपाईँले थाहा भएसम्म त्यहाँ बाटो पहिला खन्न दिएको थिएन, खुकुरी नचाउँदै आए पछि तपाईँहरूले
थिएन, पछि बाटो खनियो। तर चाहिँ त्यो अहिले चाहिँ हामी यो दिले दिल हिँड्छौँ नि, बन्जीदेखि लिएर, बन्जी होइन यो नारायण हाई स्कुल ठाडो बाटो छ नि, त्यहाँबाट दिले दिल गरेर गएर चाहिँ अहिले लभली डाँडा भन्छ, त्यहाँ चाँपो बुट्टा ठुला थियो, सायद चाहिँ तपाईँहरूले देख्नुभयो, ठुलो चाँपो बुट्टा चाँपो धान भनिन्थ्यो।
बन्जीको
त्यो बाटो गएर जुन चाहिँ हस्पिटलको रेड क्रसको चाहिँ मुख नेर निस्केर त्यसरी चाहिँ बुटोल भैरवा या चाहिँ दक्षिण भेग जाने बाटो त्यसरी थियो, मरिबिन झरेर अनि जाने मरिबिन झरेर
त्यहाँबाट तल झरेर खोला मधुबेनी झरेर त्यहाँबाट बुटोलतिर त्यहाँ खच्चडहरूमै जाने,
खच्चर पनि हो। खच्चरको कन्सेप्ट पछि पहिले चाहिँ अलिकति पैसा हुने, पहिला चाहिँ घोडा पैदल व्यक्तिले घोडा पालिएको थियो।
पहिला खच्चडभन्दा पहिला घोडा थियो व्यक्तिले।
हाम्रै घरमा पनि घोडा थियो तत्कालीन। यहाँ चाहिँ अर्जुनको घरमा घोडा थियो, यहाँ चाहिँ मथुरा भन्ने यो अगाडिको घरमा घोडा थियो। यहाँ घोडा चाहिँ विभिन्न व्यक्तिहरूको घरमा घोडा थियो।
त्यतिखेर धनी हुनुको पहिचान भनेको घोडा नै थियो होला है, अलिकति समाजमा प्रतिष्ठित,
समाजमा प्रतिष्ठित।
महँगो
अनि अर्को कुरा के भने घोडा पाल्न सक्नु पनि पर्यो, उसलाई दाना दिनु, दैनिक रूपमा धान खुवाउनु पर्यो, त्यो खुवाउने शक्ति पनि हुनु पर्यो, किन्ने पैसा पनि हुनु पर्यो।
सक्नु पर्यो।
अब त हाम्रो चाहिँ पुर्खा भालवीर जोशीले आर्जन गरेको हिसाबले भन्दाखेरि यहाँ हाम्रो भीमेश्वर नारायण मन्दिर 135 रोपनी जग्गा अहिलेसम्म यथावत छ। त उहाँले चाहिँ आफू सक्ने भएर नि मन्दिर स्थापना गर्नुभयो होला। अनि अर्को कुरा, उहाँले 1955 सालमा बागलुङ देवी स्थानलाई 25 रोपनी जग्गा चाहिँ गुठी राखिदिनु भएको छ। र चुवाको लालेश्वर शिव मन्दिर पनि हाम्रै कान्छा बाजेको परिवारले बनाउनु भएको, तपाईँ पुग्नु भएको छ कि छैन, लालेश्वर शिवालय।
गर्छ।
अनि अर्को चाहिँ यहाँ बिच बाटोमा नेवारहरूले पुज्ने चाहिँ भीमसेन देवता 1964मै बनेको चाहिँ मन्दिर छ।
त्यहाँ
त्यसपछि गणेश मन्दिर छ 1976मा बनेको, 1995मा बनेको लक्ष्मीनारायण मन्दिर छ, 2011 सालमा बनेको लक्ष्मीनारायण सत्यनारायण मन्दिर यहाँ छ। यी मन्दिर कुस्माको देवदेवता या चाहिँ मानिलिउँ तत्कालीन समयमा यो धनेश्वर शिवालयपछि त्यो एउटा गिरीहरूले बनाए, त्यसपछि धेरै मन्दिरहरू बनाउने भाइवीर जोशीकै सन्ततिहरू, हाम्रा पुर्खाहरू, हाम्रा बुवाहरू उनीहरूले नै बनाउनु भएको छ संरचनाहरू।
जे जतिहरू संरचनाहरू छन् होइन। जस्तो यहीँ अलिकति यो बजारमा अहिले सुनसान जस्तो देखिन्छ कि यो त्यो बेलाको अलिकति स्मरण, मैले तपाईँ बाल्यकाल कसरी खेल्नुहुन्थ्यो, कहाँ कहाँ तपाईँहरूको यो थियो, अलिकति त्यो जान्न चाहेँ।
अब तत्कालीन समयमा त्यो चाहिँ नि मनोरञ्जनको साधनहरू केही थिएन मैले जान्दा, मेरो जीवनमा भोगेको।
हजुर र अमृत प्रसाद जोशी चाहिँ कति फरक
अब उहाँ चाहिँ 1992 सालको, म 2003 सालको होइन, म उहाँ त काका नै हुनुभयो, उहाँ धेरै वर्ष 20 वर्षै पहिलाको हुनु पऱ्यो।
भनेपछि लगभग दाइ भए पनि त्यस अलिकति तपाईँहरू सङ्गत चाहिँ
सँगै चाहिँ उहाँसँग बढी सङ्गत मेरो भयो, राजनीतिक, सामाजिक, आध्यात्मिक, धार्मिक र मानवीय सेवा।
त्यसमा पनि म जोड्छु थोरै अलिकति त्यही बाल्यकालमै तपाईँको त्यो अनुभव।
हजुर, बाल्यकालमा के थियो भनेदेखि यहाँ मनोरञ्जनको साधन थिएन। हाम्रा यी यहाँ यो स्कुलदेखि तलतिरका जग्गाहरू अनि माथि गणेश मन्दिरदेखि पछाडिको जग्गाहरू त आँगा खेत धान लगाइन्थ्यो, वर्षे धान पानी बिनाको। र यो खेत रोप्नलाई तपाईँले चाहिँ यो दुर्लुङको पञ्चासे भन्ने जग्गा छ, जो यो हाम्रो दुर्लुङकोट भूमिदेखि अझ माथि पर्छ, त्यहाँबाट पानी ल्याएर यहाँ खेत रोपिन्थ्यो, आँगा धान रोपिन्थ्यो। त्यो त्यहाँको कुलो खनिदिने यो दुर्लुङको सल्लाइन भन्ने ठाउँसम्म त्यहाँका बासिन्दाले कुलो खनेर पानी झारिदिनु पर्ने पन्जापत्रै पाएको, उनीहरूले खनेर तल लगाउँथे। त्यहाँबाट हामीले चाहिँ डोल्याएर यहाँ चाहिँ खेत रोप्ने मेरै कार्यकालमा मैले चाहिँ जान्दासम्म रोपिन्थ्यो।
जान्दासम्म
यहाँ पुरै चाहिँ धान खेती थियो र अहिले चाहिँ पुरै घरहरू छ। तपाईँलाई अघि नै भनिसकेँ, यो नारायण हाई स्कुलदेखिको बजारै थिएन, त्यहाँका बासिन्दा त थिए, भित्री भित्री रूपमा थिए।
तलतिर भित्र थिए।
अब यो शिवालय चोकबाट चाहिँ चालिसेको घरसम्म आउँदा, तोइनाको घरसम्म आउँदा त्यो बाटै थिएन। मानिलिउँ अहिले चाहिँ यो प्रशासनिक भवनबाट दोस्रो बाटो गुप्तेश्वर जाने यिनीहरू बाटै थिएन। यस्तो चाहिँ किसिमले चाहिँ भयो। अब यहाँ खास चाहिँ भन्नुपर्दा तत्कालीन रूपमा कुस्मालाई एउटा व्यापारिक केन्द्र बनाउने श्रेय भालवीर जोशीको नै रहेछ। त कच्चा पदार्थ ल्याउने, कपडा बुन्ने, व्यापार व्यवसाय गराउने, सबैलाई प्रोत्साहन, उद्योगमा लाग्ने, उद्योग व्यापारमा लाग्ने चाहिँ प्रोत्साहन गर्ने त्यो रहेछ। त्यसपछि म चाहिँ केही जान्ने भइसकेपछि हाम्रो जीवनी कस्तो चल्यो भने स्कुल पढ्न गएर पढेर आयो, अनि दमाली भाइ दाईहरू जम्मा भयो, डन्डी बियो भनिन्थ्यो। अनि त्यसपछि एउटा लौरोले चाहिँ काठकै चाहिँ गटिलो बनाएर लौरोले हानेर खेल्ने चलनहरू, डन्डी बियो, चङ्गा, यस्ता खेलहरू हामी खेल्ने।
खेल्नु डन्डी पौडिन जानुहुन्थ्यो होला मोदीतिर गण्डकीतिर है।
अब म मरीतिर पौड्न पनि जाने, खोला नाला पनि जाने, अब हिँड्ने कुराहरू चाहिँ त्यसरी भइरहेको थियो। जब चाहिँ 2015 सालमा संसदीय चुनाव हुँदा अमृत प्रसाद जोशीज्यूले रेडियो ल्याउनु भयो, माइक्रोफोन ल्याउनु भयो त्यो चुनाव प्रचारको लागि माइक पनि।
सुन्ने रेडियो चुनाव पर्थ्यो त्यतिखेर के लाइसेन्स साइसेन्स लिनु पर्थ्यो भन्ने थियो नि, त्योभन्दा अघि हो कि
त त्यो के भयो भनेदेखि त्यो त 15 सालको चाहिँ हिसाबमा लाइसेन्स लिनुपर्ने थिएन, पार्टीले दियो, यहाँ ल्याएर प्रचार प्रचार गरेर रेडियो सुन्यो, माइकबाट प्रचार प्रचार गरे।
त्योभन्दा अगाडि थियो?
त्यसपछि चाहिँ 2024 सालतिर यहाँ रेडियोहरू चाहिँ आउने क्रम बढ्यो।
ती रेडियो आउने क्रम पनि इन्डियामा भर्ती हुनेहरू विशेष गरेर मलया भनिन्थ्यो। मलयाबाट आउनेहरूले रेडियो बजाउँदै आउँथे। उनीहरूले ल्याएको रेडियो अनि त्यसपछि केही विकसित भएको रेडियो नेपाल सरकारले पनि प्रत्येक गाउँ पञ्चायतलाई एउटा रेडियो दिएको थियो।
थियो।
अब त्यो रेडियो भयो अनि व्यक्तिले रेडियो राखेको छ भने जिल्ला पञ्चायतमा गएर लाइसेन्स लिनुपर्ने। त्यो मैले भोगेँ भनौँ न।
ए
मैले किन्दाखेरि पनि रेडियो एउटा किन्दाखेरि म जान्ने भएर केही किन्न सक्ने भएपछि पनि रेडियो किने, जिल्ला पञ्चायतमा गएर दर्ता नगरेसम्म बजाउन पनि यो चाहिँ हुनसक्छ त्यही 24-25 सालतिरकै हुनसक्छ।
कति सालको कुरा हो तपाईँ?
त्यस बेलादेखि लाइसेन्स लिने गरेँ। त त्यो लाइसेन्स सञ्चार ऐनमा चाहिँ त्यो लाइसेन्स लिनुपर्ने चाहिँ अहिले पनि हुनसक्छ, खारेज गरेको छैन। तर अहिले चाहिँ सरकारले चाहिँ नदेखेको गरेछ, जनताले बजाएर हिँडेको छ।
भनेपछि तपाईँले पहिलोचोटि रेडियो देख्नुभयो 2014 सालमा, 15 साल, अमृत प्रसाद जोशीले प्रचार प्रसारका लागि माथि उहाँ पार्टीबाट दिएको रेडियो पहिलोचोटि सुन्दाखेरि कस्तो थियो त्यो तपाईँको अनुभव देख्दा?
14-15 सालमा अमृत प्रसाद जोशी पार्टीबाट ल्याएको। अब पहिलोचोटि सुन्दाखेरि के थियो भनेदेखि यो बजारमा रेडियो भन्ने नामै थिएन।
उहाँले नै होला है सबभन्दा पहिला ल्याएको।
उहाँसँग आएपछि रेडियो सुन्ने बेलामा ऐपछि गीत सुन्थे, समाचार सुन्ने बेला भनेर हामी केटाकेटी पनि गएर त्यहाँ घर अगाडि थुप्रिन्थ्यौँ। र अरू पनि यसो गण्यमान्य मान्छेहरू, इन्ट्रेस्ट राख्ने मान्छेहरू रेडियो सुन्ने या समाचार सुन्ने या गीत सुन्ने। त्यो बेला तत्कालीन रूपमा चाहिँ तारादेवीको गीत आउँथ्यो। तारादेवीको गीत चाहिँ राम्रो छ भन्ने, अनि कुमार बस्नेतको लोकलयमा आधारित गीतहरू रेडियोले गाउँथे, हामी सुन्न जान्थ्यौँ। र समाचार सुन्ने बेला हामी केटाकेटी जान्थ्यौँ, समाचारको हामीलाई मतलब हुन्थ्यो गीत सुन्ने मात्रै, तारादेवी कुमार बस्नेतको लोकगीतहरू सुन्ने त्यहाँ बस्थ्यौँ। अनि समाचार आउन लागेपछि हामी हिँड्थ्यौँ, केटाकेटी हिँड्थ्यौँ।
ए
अनि त्यसपछि फुर्सदको समय हुन्थ्यो, स्कुल पढ्न गएको बेला पढ्यो, पढेर आएपछि त्यो डन्डी बियो, त्यो काठले काठैले हानेर चाहिँ खेल्ने खेल, त्यसलाई त्यस्ता खेलहरू खेलेर हामी बिताइयो।
खेल्यो
जब चाहिँ त्यसरी बिताइसकेपछि अब यहाँ शिक्षाको कुराहरू पनि मिडिल स्कुल 17 सालमा थापना भएपछि
त्यो भनिहाल्नुभयो। जस्तो यही मैले रोकेँ हजुरलाई, जस्तो यो अब अमृत प्रसाद जोशीलाई पनि अलिकति अब तपाईँले स्मरण गर्नुपर्ने भयो, किनभने अब तपाईँ यहाँ नजिक पनि हुनुभयो, तपाईँको सम्बन्ध पनि छ, उहाँले पर्वत जिल्ला पर्वत बनाउनलाई कुस्मा सदरमुकाम राख्नलाई उहाँको अतुलनीय then छ।
हजुर योगदान
उनलाई राजनीतिक व्यक्तिको हिसाबमा मात्र नहेरेर उहाँलाई चाहिँ अलिकति त्योभन्दा फराकिलो आयातनबाट हेर्नुपर्छ भनेर मलाई लाग्यो।
थाकेर।
त्यही विषयमा तपाईँले थोरै उहाँसँगको सङ्गत, उहाँ कस्तो खालको व्यक्तित्व हो त्यो विषयमा भन्नुभयो भने नयाँ पुस्तालाई पनि जानकारी हुन्छ भनेर थोरै अलिकति सम्झिनुहोस्।
अब उहाँका पुर्खाहरू सामाजिक र समाज दोहोऱ्याउने क्रममा लाग्नु भएको रहेछ। जस्तो 1955मा भीमलाल जोशीले यहाँको जिम्मेवारी चलाउनु भएको रहेछ, सरकारको प्रतिनिधि भनौँ न, सरकारै भनौँ न त्यो बेलाको, अहिलेको जिल्ला सिडिओको सरह त्यो जिम्मेवारीको अधिकार, सबै अधिकार, मुद्दा छिन्ने अधिकारदेखि लिएर जग्गा दर्ता गरिदिने, जग्गा तिरोभरो लिने सबै अधिकार उहाँले पाउनु भयो 1955मा। त्यसपछि उहाँका पुर्खा, उहाँका बाजे हर्कवीर हुनुहुन्थ्यो। बालवीरका तिनवटा छोरा हर्कवीर, भीमलाल, शिवलाल। उहाँ चाहिँ अमृत प्रसादको चाहिँ बाजे हर्कवीर, हर्कवीर पनि चाहिँ ताँठाबाठा जेठै भयो उहाँको। त्यसपछि अमृत प्रसादको पिताजी दित्था हुनुहुन्थ्यो रहेछ राणा सरकारको अवस्थामा, चाहे खानी दित्था हो चाहे चाहिँ सरकारी दित्था हो। दित्था भनेपछि त्यो खानीको पनि दित्था भयो, सरकारलाई तिरोबाट तिर्ने, उसले सरकारले नियुक्ति गरेको दित्था। उहाँ एकदम टाठो बाटो। र अमृत प्रसाद जान्ने बुझ्ने भन्दा पनि बाल्य अवस्थादेखि 2007 सालको क्रान्तिमा कृष्णबहादुर जोशी यो क्षेत्रको सभापति, कालीभक्त पन्त, कृष्णबहादुर जोशी, अमृत प्रसाद जोशी समेतको नेतृत्वमा यो 1925मा कुस्मा गोडामा स्थापना भएको कुस्मा जङ्गी छोती अड्डा, त्यहाँ राणाको सैनिकहरू हात हतियारहरू जम्मा गर्ने र
1925 सालमा।
1925 सालमा स्थापना भएको, 25 सालमा स्थापना भएको। त्योभन्दा पहिला मल्ल राजाकालमा म्याग्दीमा पर्वत समेत पर्वत राज्य भनेर कायम भएको, योदेखि उत्तरतिर कुनै अड्डा अफिस नभएको, यो नै अड्डा अफिस पहिलो रहेछ।
यो 1932 सालमा पहिलो। त्यही भएर त्यसलाई गोदाम भने हो त्यही भएर।
र गोदाम भने र मैले यो ऐतिहासिक कुस्मा गोदाम भन्ने यो किताब
हो, यसको बारेमा थोरै भनिदिनु त, त्यही जोडेर अमृत प्रसाद जोशीसँगै जोडेर।
त यो यसको विषयमा मैले लेखेको छु। यसको विषयमा चाहिँ भन्नुपर्दा अमृत प्रसाद दिठा मिनबहादुरको छोरा, दिठाको छोरा, दिठा अब जान्ने सुन्ने तत्कालीन अवस्थामा डिग्री नलिए पनि लेखापढी गर्ने जान्ने मान्छेले दिठा पायो होला। र उहाँको चाहिँ शिक्षाले गर्दा यो भाषा पाठशाला 1976मा थापना भएको भाषा पाठशाला अमृत प्रसादले पनि पढ्नुभयो। त्यसमा अब त्यहाँ तत्कालीन 76मा चाहिँ थापना भइसकेपछि दुर्गादत्त पहाडी जो चाहिँ काशी ह्याङ्गाको हुनुहुँदो रहेछ, उमाभद्र खनाल जो चाहिँ तनहुँको हुनुहुने रहेछ, उहाँहरू पनि आएर यहाँ पढाउनु भयो रहेछ। 2007 सालसम्म उहाँहरूले पढाउनु भयो। 7 सालको क्रान्तिमा अमृत प्रसाद 17-18 वर्षको मात्रै हुनुहुँदो रहेछ। जो चाहिँ तपाईँको हातमा एउटा काका कृष्णबहादुर जोशी भन्ने किताब तपाईँलाई दिएको छु, उहाँ यो क्रान्ति योद्धाको नायक सभापति, उहाँको नेतृत्वमा यो कुस्मा गोदाम क्याप्चर गर्न गयो।
कृष्णबहादुर जोशीको नेतृत्वमा
जोशी नेतृत्वमा, उहाँ सभापति पनि हो, काङ्ग्रेसको सभापति।
काङ्ग्रेसको सभापति।
यहाँ 200-300 मान्छे जोडेर यो चाहिँ गणेश मन्दिर छ, गणेश मन्दिर अगाडि उहाँको घर हो, त्यहाँ मान्छे जोडेर के के गर्ने के के गर्ने भनेर चाहिँ सरसल्लाह भएपछि नेपाली काङ्ग्रेस जिन्दाबाद, राजा त्रिभुवन जिन्दाबाद भन्दै नारा लिएर गएर नेपाली काङ्ग्रेसको चारवटा झन्डा लिएर गोदाम आक्रमण गर्न गएछन्। त्यो आक्रमण गरेर गर्न जाँदाखेरि धेरै मान्छेको भयो, त्यहाँ चाहिँ अब 20-25 जना कति सैनिक थिए। अब उहाँहरूले चाहिँ एउटा सहजतापूर्वक आत्मसमर्पण गरेछन् र त्यहाँका हात हतियार सबै उहाँहरूले बुझेर लिनुभयो। लिएर आफ्नो कब्जामा लिएपछि राजा त्रिभुवन जय, नेपाली काङ्ग्रेस जिन्दाबाद, प्रजातन्त्र जिन्दाबाद भन्ने नारा त्यहाँका सैनिकहरूलाई जिम्मा नारा लाउने लाएर अनि त्यसपछि आफूले जिम्मा लिएर त यहाँ घर ल्याउने कुरा भएन। त्यो बारुद भयो, राइफल भयो, 203
त्यतिखेर त्यो त्यहाँ राखेको सेना चाहिँ कसको थियो?
राणा सरकारले राखेको सेना
राणा सरकारले राखेको त्यहाँ थियो। यताबाट नेपाली काङ्ग्रेसबाट कृष्णबहादुर जोशी लगायतको त्यतिखेर काङ्ग्रेसले देशव्यापी रूपमा एक किसिमको
को नेतृत्वमा यो गरेको गरेर त्यहाँ गएर आक्रमण गरेर उनीहरूले चाहिँ सौहार्दपूर्ण चाहिँ आफ्नो हात सत्ता भनौँ न त्यो काङ्ग्रेसलाई बुझाएपछि काङ्ग्रेसले के गरेछ भने त्यो सबै चाहिँ हात हतियारको लगत लिएर काङ्ग्रेसले खोजेको बेलामा सरकारले खोजेको बेला यो दिनु, काङ्ग्रेस सरकारले खोजेको बेला दिनु भनेर फेरि त्योको लप्टानको चाहिँ भरपाई लिएर उनीहरूलाई पनि दिएको।
कब्जा चलाएको।
यो किताबहरूमा पनि मैले उल्लेख गरेको, त्यहाँको चाहिँ त्यसका दस्तावेजहरू पनि यसमा छ। र त्यस आन्दोलनमा सक्रिय रूपमा भाग लिने मान्छे मध्ये अमृत प्रसाद पनि एक।
उहाँ कृष्णबहादुर जोशीले गर्नुभयो।
नेतृत्व कृष्णबहादुरले गर्नुभयो। कालीभक्त पन्त जो चाहिँ यहाँ क्याम्पस चिफ हुनुहुन्छ, सुभाष पन्तको बाजे पन्त, उहाँ लिमिथानाको हुनुहुन्थ्यो।
कालीभक्त के भन्नुभयो? पन्त उहाँ हुनुभयो, लिमिठाना उहाँ, अनि लगायतको तपाईँले सम्झना आएको नाम को को रहेछ?
त्यहाँ तत्कालीन रूपमा त्यो नेतृत्वकर्ता त कृष्णबहादुर नै भयो, कालीभक्त पन्त, अमृत प्रसाद जोशी, अतिप्रसाद गौचन जो अहिले उहाँहरू बित्नुभयो, अनि बुद्धिबहादुर भयो, त्यसपछि यहाँका धेरै जुक्तमान जोशी, पदम कुमार जोशी, नरबहादुर श्रेष्ठ, श्यामप्रसाद जोशी समेत चाहिँ यहाँ युवा टोली 200-300 बुढा पनि गए क्याप्चर हो, त्यही घर हो।
लगायतका युवाको टोलीहरू काङ्ग्रेसका बुढा पनि गए त्यो क्याप्चर गर्नलाई। भनेपछि त्यो अहिले जुन गोदाम आर्मी क्याम्प छ नि त्यहीँ थियो, त्यहीँ थियो। ए भने यो गोदाम नाम रहन गएको पनि त्यो सामानहरू त्यहाँ राख्ने भएको भएर आर्मीको के होला खास के थियो त्यसको?
यसको चाहिँ छोटो इतिहास के छ भने तपाईँलाई छोटो चाहिँ म के भन्न चाहन्छु भने 1911मा नेपाल र तिब्बतको बिचमा लडाइँ भएछ। यो लडाइँ भइसकेपछि नेपालले कसरी जित्यो? नेपालले आफ्नो चाहिँ वर्चस्व कायम गर्न नेपालले जितेछ। जितिसकेपछि फेरि जितेर त भएन, तिब्बत नेपालभन्दा शक्तिशाली राष्ट्रै हो। अनि राणा प्रधानमन्त्री जुद्ध शमशेर र तत्कालीन राजा वीर शमशेर को हुनुहुन्थ्यो है, जुद्ध शमशेर हो, 1903 को कुरा।
त्यसपछि 1903 मा चाहिँ राजा जुद्ध शमशेर प्रधानमन्त्री भयो। 2011 सालको लडाइँपछि जुद्ध शमशेरै प्रधानमन्त्री रहेछन्। अनि त्यसपछि उहाँहरूले के भने, सरकारले के गरेछन्, तिब्बतसँग लडाइँ गर्न हाम्रो चाहिँ सामर्थ्य छैन, अहिले एकचोटि हामी जित्यौँ, फेरि फेरि हामी लडाइँ भयो भने हामी चाहिँ सक्षम हुन्नौँ भन्ने चाहिँ राजा मन्त्रीहरूको बैठक बस्यो होला। र तिब्बततिरको लडाइँ रोक्नको लागि कुस्मामा एउटा सैनिक अड्डा, कुस्मा छोती जङ्गी छोती अड्डा भनेर चाहिँ यहाँ थापना भयो। अनि यता चाहिँ इन्डियाको अङ्ग्रेज भनौँ न, अङ्ग्रेजहरूको लडाइँ ठेक्नको लागि स्याङ्जाको केवरेमा यस्तै अड्डा थापना भयो। यी दुईटा अड्डाहरू थापना गरिसकेपछि सरकारलाई चाहिँ के भयो, यताबाट चाहिँ तिब्बतबाट आउने या चाहिँ सुनौलीतिरबाट आउने सेनाहरूलाई यिनीहरू रोक्छन् भन्ने स्याङ्जामा अझ पहिला रहेछ, पोखरामा पनि गौडा भएको अलि पहिले रहेछ, तैपनि त्यो एरियामा ठेक्नुको लागि त्यसरी यो थापना भइसकेपछि यो अड्डाले के भने ज्यान, खुन, वन, जग्गा जमिन सम्पूर्ण सरकारले गर्ने कामहरू त्यही अड्डाले गर्ने रहेछ। र यो कुस्मादेखि उतातिर बेनी बागलुङमा कुनै अड्डा रहेन। अड्डा त थियो कहिले थियो, मल्ल राज्यकालमा थियो, त्यो त 1942मा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्दा गयो। र त्यसरी थापना गर्दा 2007 सालको क्रान्तिमा त्यहाँ भएका हात हतियारहरू काङ्ग्रेसले चाहिँ आफ्नो कब्जामा लिए, फेरि चाहिँ खोजेलाई दिने भनेर चाहिँ दिए। र त्यो चाहिँ कुस्मा जङ्गी छोती अड्डा 2015 सालसम्म रहेछ। 2015 सालपछि त्यो सैनिक अड्डा खारेज गरेर अब कता लग्यो त्यहाँका मिलिट्रीहरूलाई गरेर प्रहरीको एउटा हल्दारसम्म रहने गरेर चाहिँ त्यहाँ चाहिँ प्रहरी स्थापना भयो।
स्थापना गरियो, शान्ति सुरक्षा कायम गर्यो।
र त्यहाँ करिब 22 कि 24 रोपनी जग्गा अहिलेसम्म प्रहरीकै नाउँमा लालपुर्जा छ। अहिले सेना चाहिँ काम, सेनाको क्याम्प छ त्यहाँ। जुन टुँडिखेल छ, तपाईँ जानुभएको छ कि छैन, अब यो सङ्गीता त गएकै होला। त्यो टुँडिखेल पनि त्यही प्रहरीको नाउँमा छ। सेना जनताहरूको पनि त्यहाँ आवश्यकता अनुसार भोगचलन गरेका छन्। र त्यसरी गरिसकेपछि त्यो ठाउँमा पहिला फेरि के रहेछ भने यहाँका बोटे माझीहरूको चाहिँ बस्ती रहेछ, जुन अहिले सैनिक अड्डा रहेको ठाउँ भनौँ न, मिलिट्री रहेको ठाउँ।
हो, त्यहाँ अहिले पनि देखिन्छ।
त्यो घर भएको ठाउँ पनि बोटेहरूको जग्गा रहेछ, बोटेहरूको घरबार छ। उनीहरूलाई केही तल त्यहीँको तलतिरको पट्टी जग्गाहरूमा राखेर त्यो चाहिँ सैनिकहरूले लिएको रहेछ। त्यसरी लिइसकेपछि 2015 सालमा प्रहरी स्थापना भयो र प्रहरीको मूल अड्डा त्यहीँ थियो, पर्वत जिल्लामै प्रहरी पहिल्यै त्यही भयो। त्यसपछि 2056 सालतिर त्यहाँ चाहिँ अलिकति के भयो, प्रहरीले त्यो ठाउँ अलि साँघुरो भयो कि के भयो भने चिलाउन चत्र भन्ने ठाउँमा अहिले प्रहरी आएर त्यहाँ बस्यो। 2056 सालतिर त्यहाँ आयो। र मैले पनि के देखेँ भने अलिअलि सम्झना छ मलाई, त्यहाँका मिलिट्रीहरूले लप्तानको चाहिँ नेतृत्वमा लप्तानले चाँदीको चाँद लाउँथे। चाँद भन्ने त तपाईँहरूलाई सम्झना छ कि छैन, क्लिप जस्ता नानीहरू लाउँथे नि, क्लिप जस्तो त्यो चाँद, चन्द्र सूर्य इत्यादिको चाहिँ भयो। अनि सैनिकहरूले फलामको चाँद, पुरै उनीहरू पुरै कालो ड्रेस पहिला उनीहरूले लाउने, सैनिक लाउने पुरै कालो ड्रेस, जुन अहिले चाहिँ हनुमान ढोकामा
पहिला देखिन्छ नि
देखिने कालो ड्रेस हो, त्यही ड्रेस यहाँ लगाउने त्यस्तो किसिमको रहेछ के अरे। अब चाहिँ 15 सालमा प्रहरी स्थापना भएपछि त्यसको विकसित विकसित हुँदै प्रहरी चौकीबाट लिएर गएर अहिले डिएसपी, एसपी त भएको छैन, डिएसपीसम्मको डिएसपी छ।
डिएसपी हवलदारबाट अहिले डिएसपीसम्म।
यी कुराहरू हामीले सम्झँदा अब यो इतिहास जस्तै हुन्छ। यो जिउँदो इतिहास, जिउँदो बोलीका कुराहरू यसमा छ, यसमा लेखेको हो गोदामको विषयमा त।
यस किताबमा लेख्नु भएको छ नि तपाईँको यो ऐतिहासिक कुस्मा गोदाम भन्ने छ। यहाँ गोदामको विषयमादेखि लिएर यो
कुस्माका देवदेवी 100 वर्ष काटेका घरहरू, 100 वर्ष माथिका देव मन्दिरहरूको विवरण छ।
सबै
विभिन्न यहाँका चाहिँ पुराना जस्तो कृष्णबहादुर जोशीको कुरा गरेँ, यो आन्दोलन सफल गर्ने कृष्णबहादुर जोशीको पनि उहाँको किताबै पनि उहाँको भनाइ पनि यहाँ छ।
उहाँको यहाँ किताब गोदाम स्थित कुष्मा जङ्गी छोटी अड्डा तथा देवी मन्दिर भनेर त्यतिखेर देवी मन्दिर अहिले जुन त्यहाँ छ नि,
देवी मन्दिर, त्यहाँको देवी मन्दिरको विषयमा अहिले त्यहाँ बन्दैछ, त्यसको अगाडि एउटा सानो सानो देवी मन्दिर छ, त्यो 1927-28 मै भनेको
हो। यो तपाईँले यो यत्रो मिहिनेत गरेर लेख्नु भएको छ यो किताब, यो इतिहासका पाटाहरू कोट्याउनु भएको छ होइन, यसलाई दस्तावेजीकरण गर्नुभएको छ। यो भनौँ तपाईँले अब यो यति यस्तो काम गरिरहनु भएको छ, यो बुझ्ने मान्छेहरूले बुझिरहेको छ छैन होइन भनौँ न, किनकि यो त एउटा इतिहासको विषय हो, सुन्दर प्रसाद जोशीले लेखिरहेको छ भनेर तपाईँको पुस्तकहरूलाई अथवा तपाईँलाई यो जिल्लाले अथवा यो जो व्यक्तिहरूले सम्मान गर्नुपर्ने राज्यले तपाईँलाई यो विषयमा कुरा गर्छ कि गर्दैन? यत्रो हाम्रो इतिहास राखिदिनु भएको छ, यो लिपिबद्ध।
हो। यहाँले चाहिँ एउटा जेन्युन कुराहरू उब्जाउनु भयो। इतिहास बुझ्ने मान्छेहरूले इतिहासको उत्खनन गर्छन्, समाज बुझ्ने मान्छेले समाजका कुरा गर्छन्, शिक्षा के हो भन्ने मान्छेले शिक्षाको कुरा गर्छन्। र मलाई के लाग्छ भनेदेखि कसैले केही कुरा नगर्नु, मैले इतिहासको कुरा लेखेँ, यहाँको जनमानसको कुरा के छ, यहाँको जनमानसले के भनेका छन्, जिउँदा मान्छेहरू के भनेका छन् भन्ने कुराहरू यहाँ राखेका छन्। योगी नरहरिनाथले कुस्माको विषयमा के भन्नुभएको छ त्यहाँ समावेश गरिदिएको छु।
त्यो
चतुर्भुज अधिकारी के भन्नुभएको छ त्यो कुरा लेख्नु। चन्द्रप्रकाश बानिया तपाईँले नाम सुन्नुभयो होला, वो इतिहासविद नै हो, उहाँले के भन्नुभएको छ, उहाँको लिखित दस्तावेज के छ भन्ने कुराहरू मैले यहाँ उजागर गरेको छु। र मेरा आफ्ना केही भनाइहरू पनि छ। यहाँका चाहिँ 100 वर्ष माथिका देव मन्दिरहरूको विषयमा चाहिँ उल्लेख गरेको छु। 100 वर्ष माथिका घरहरू, 4वटा घरहरू चाहिँ उल्लेख गरेको, जस्तो चिना घर, झिङ्टी घर, आँधी खोले घर, जिमल प्रेमबहादुर घर, जिमल हरिकुमारको घर, नयाँ घर, 6-7वटा घरको विषयमा मैले यहाँ उल्लेख गरेको छु। यी
तपाईँ धेरै लेख्नुभयो निम्न सैनिक सामग्रीहरू यहाँ के के बरामददेखि लिएर गोदामको टुँडी खेलदेखि लिएर होइन
हो ती सामग्रीहरू बुझेका यी जम्मै कुराहरू मैले संरचना भने मैले पनि अब देखे सुनेको होइन, केही कुरा देखेँ, केही कुरा सुने, केही कुरा जनबोलीमा चाहिँ आइराखेको छ।
आधारित रहेर त्यसलाई चाहिँ लेख्नुभयो, लिपिबद्ध गर्नुभयो।
लिखित के यसको चाहिँ एउटा सरलीकरणको रूपमा दस्तावेज र यहाँका विषयमा उजागर गर्ने प्रयास गरेको छु। मलाई के लाग्छ भने यो पुस्तक लेख्नको लागि उत्प्रेरणा कसैले यो लेख्नु त भनेर मलाई भने हुनन्, साह्रै चाहिँ उ गरेर लेख्नै पर्छ भनेर चाहिँ कसैले नभने पनि मेरो मनमा कुस्मा के हो, कुस्मा गोदाम के हो, कुस्माको बासिन्दा, कुस्माको चाहिँ पौराणिकता के हो, देव मन्दिरहरू पुराना के हुन्, इनार के हो, इनार भन्ने सुन्नु देख्नुभएको छ, सुन्नुभएको छ, इनार के हो, कसरी थापना भयो, इनारमा पानी कसरी पूर्ति हुन्थ्यो, ती कुराहरू मैले उजागर गरेको छु। समाजले यो सामाजिक काम, ऐतिहासिक काम गर्यो भनेर मलाई कसैले सम्मान गरून् नगरून्, मेरो आत्माले के छ, मैले समाजको लागि समाजका कुराहरू उजागर गर्न सकेको छु भने मलाई त्यही घमण्ड छ, मलाई त्यही नै पारितोषिक हो भन्ने मैले भन्छ। हुन त मलाई
जस कसैले तपाईँलाई सम्मान गरून् नगरून्, तर तपाईँले आफ्नो चाहिँ विवेकले, आत्माले, किनकि आउने पुस्ताले त कमसेकम तपाईँको यो मूल्याङ्कन होला, पढ्ला, हेर्ला, खोज्न चाहन्छ नि त भोलि कुस्मा के हो भन्ने कुरो होइन।
नगरून्, आत्माले विवेकले हो पढ्ला पढ्ला पढ्छ। ती कुराहरू म चाहिँ के भने म आफै सन्तुष्ट छु। मलाई कसैले चाहिँ सम्मान गरोस् नगरोस्, मेरो स्वभाव समाजमा गर्नुपर्छ, आफूले सोचेको कुरा काम गर्नुपर्छ भन्ने धारणा भएर नै मैले चाहिँ यी कामहरू गरेको छु, तयार गरेको।
नगरोस्, यो पुस्तकहरू तयार गर्नुभयो। जस्तो यो ऐतिहासिक कुस्मा गोदाम भन्ने छ है, यो सम्झनामा काका कृष्णबहादुर जोशी अघि उहाँले भनिहाल्नुभयो, कर्नल टङ्क सेनानी,
यो यस्ता चाहिँ मैले 8-9वटा किताबहरू लेखिसकेको छु अहिले।
यो डोलेश्वर महादेवदेखि गङ्गा सागरसम्मको उहाँको संस्मरणहरू रहेको छ।
मेरो चाहिँ म आफै एकल रूपमा लेखेको 9वटा किताब भएको छ क्या हो, अनि सहलेखनमा मेरो समेत गरेर 14वटा
जस्तो यो म यो पर्वतका साथीहरूलाई जो बाहिरको पनि हुनुहुन्छ, यो ऐतिहासिक कुस्मा गोदाम भन्ने यो तपाईँले पढ्नुभयो भने यहाँ धेरै कुराहरू एकदम थाहा नभएका कुराहरू, जसले राजनीति गर्नुहुन्छ अझ उहाँ व्यक्तित्वहरूलाई थाहा पाउन आवश्यक छ, जो प्रशासकीयहरू हुनुहुन्छ, उहाँ कर्मचारी साथीहरू जो पर्वतीय हुनुहुन्छ, उहाँहरूले यो पढ्नुभयो भने यहाँ धेरै चिजहरू यसमा समेटिएका छन्। यहाँ तस्बिरसहित पनि राख्नु भएको छ धेरै कुराहरू यो गोदामको विषयमा। यहाँ ऐतिहासिक उसमा गोदाम भने पनि यसको धेरै कुराहरू यहाँ छ। यो हामीले यो उहाँहरूले पढ्न चाहनुभयो भने कहाँ उहाँहरूले यो प्राप्त गर्न सक्नुहुन्छ यो अथवा पुस्तकालय त्यस्तो?
अहिले हामी चाहिँ पुस्तक दोकानतिर यताबाट मैले चाहिँ बिक्रीमा राखेको छैन। त्यस्ता इन्ट्रेस्ट भएको जस्तो चाहिँ कुस्मामा पर्वतमा नयाँ सिपिओ आयो या चाहिँ सामाजिक काम गर्ने केही नयाँ मान्छे आयो भने यी मेरा चाहिँ दस्तावेजहरू मैले लेखेका लिखित चाहिँ काव्यहरू उहाँहरूलाई दिने गरेको छु।
उहाँहरूलाई जस्तो यो त क्याम्पसहरूमा स्कुलहरूमा पनि तपाईँले चाहिँ राखिदिनु भयो भने त यो विद्यार्थीहरूलाई पढ्थे होला नि।
अब यहाँ चाहिँ मैले नारायण माध्यमिक विद्यालयमा दिएको छु, शिवालय माध्यमिकमा दिएको छु, गुप्तेश्वर क्याम्पसमा दिएको छु, यहाँको चाहिँ शिवालय क्याम्पसमा दिएको छु। कतिपय के छ भनेदेखि अहिले यो लिखित पुस्तकहरूभन्दा सञ्चारका माध्यमबाट जुन किसिमको आउँछ नि ती कुराहरूलाई बढी चाहिँ ग्राह्यता दिने भन्दा किताबको त्यति महत्त्व गरेको छैन। जस्तो अब यही किताब पढ्ने तपाईँले पढिसक्नु होला, कति पढ्नुभयो होला। यसमा भएको ज्ञानहरू मैले चाहिँ हुन त युनिभर्सिटीमा, टियु विश्वविद्यालयमा दर्ता त गरेको छु, मैले सञ्जालमा राखेको छैन, त्यो खोजेको छैन। कसैले चाहिँ यसो छ तपाईँले लेखेको चिज यसो मलाई चाहिँ चाहियो कुनै ठाउँमा चाहिँ युरोपको तपाईँले भर्खर देख्नुभयो होला, ह्यारी भण्डारीले यो किताब हेर्ने उनले चाहिँ इच्छा गरे, मलाई खबर पठाए, मैले अमेरिका पठाएर ह्यारी भण्डारीले पाउनुभयो। ह्यारी भण्डारी अब तपाईँले कति नाउँ सुन्नुभएको छ, सांसद सदस्य पनि भयो, अहिले टिकट पाएन, उहाँ हाम्रो पर्वत जिल्लावासी नै हुनुहुन्छ।
सुने सुने। हो।
ह्यारी भण्डारी अब मेरो चाहिँ अवस्था उनी बाल्यावस्था पनि थिए, उनको बुवासँग म चाहिँ एउटा सहपाठी रूपमा चाहिँ चिनजान भएको मान्छे हो। ह्यारी भण्डारी वा बुवा पनि रहेछ, मेरो नाउँ देखेर उनले पनि चिनिए, बोलाए भनौँ न, मान्छे चिने मान्छे भनेर देख्नु भएको रहेछ भनेर ह्यारी भण्डारीले भने। र अहिले त्यो ह्यारी भण्डारीलाई हस्तान्तरण गरेका कुराहरू त मैले त्यहाँ राख्न सकेको छैन, सञ्जालहरूमा आएको छ। र अर्को कुरा, मैले देशको अहिलेको सर्वोच्च अङ्गसँग पनि म चाहिँ भेट हुने, मैले सहज रूपमा चाहिँ मैले भेटेँ। त्यसलाई भेटेँ म एउटा चाहिँ सामाजिक, धार्मिक, आध्यात्मिक, मानवीय सेवा र साहित्यकारको रूपमा म यस्तो मान्छे भनेर चाहिँ मैले चाहिँ एउटा पठाएँ।
भेट्नुभयो।
हामी दुवैजना गएका थियौँ। रामचन्द्र पौडेल राष्ट्रपतिज्यूसँग मैले भेटेर यी कुराहरू चाहिँ उहाँसँग चाहिँ राखेर मैले चाहिँ किताब हस्तान्तरण गरेँ। मेरो व्यक्तिगत विषयमा उहाँसँग केही कुरा गरिनँ। र यो किताबमा हुनसक्छ मैले चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हस्तान्तरण गरेको पुस्तक यो गण्डकी प्रदेशको प्रदेश प्रमुखलाई दिएको यो कृष्णबहादुर जोशी मुनि हुनुहुने रहेछ, यहाँ यो राष्ट्रपतिलाई दिएको। मेरो परिवार, म र राष्ट्रपतिज्यू समेतलाई भन्थ्यो। मलाई के लाग्यो भनेदेखि मलाई राष्ट्रपतिले सम्मान नगर्नु होला, अहिले केपी ओलीले सम्मान नगर्नु होला, यहाँको मेयरले नगर्नु होला, प्रहरीले नगर्ला, म जुन सहज रूपमा राष्ट्रको चाहिँ सर्वोच्च अङ्गसँग सहज रूपमा मैले भेट्न सकेँ, आफ्नो कुरा राख्न सकेँ, मेरो मूल्याङ्कन मैले पाएको पारितोषिक नै त्यही हो जस्तो मलाई लागेको छ।
जस्तो तपाईँको त्यो लेखक भनौँ न, लेख जुन लेख्नुभयो त्यो लेखको माध्यमबाट भेट्ने तपाईँले एउटा चाहिँ अवसर पाउनुभयो, त्यसलाई नै तपाईँले चरम सुखको रूपमा।
अवसर पाएँ। अझ प्रयोगमा गइयो भने अहिले निवर्तमान हुनुहुन्छ, म गङ्गा प्रसाद प्रज्ञा प्रतिष्ठानको चिफ हुनुहुन्थ्यो, कुलपति हुनुहुन्थ्यो, उहाँसँग पनि म सरासर कोठामै गएर म यस्तो भने चाहिँ उहाँसँग भेट्न सकेँ। मदन पुरस्कार ललितपुरको पुस्तकालयमा गएर मेरो चाहिँ पुस्तकहरू यसरी ल्याएको छु, मैले चाहिँ यहाँ दिन सक्छु। त्यो पुस्तकालयमा गएर म चाहिँ सहज रूपमा घुमेर आएँ, भेट्न पाएँ। त्यस्तै अरू अरू ठाउँमा पनि म अहिले अमेरिकामा नगए पनि ह्यारी भण्डारीलाई नेपाली मूलका उनी चाहिँ हाम्रै जिल्लावासी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले किताब पुस्तक दिन लाएँ। यो किताबहरूमा त्यो त राख्न सकिएको छैन।
जस्तो यो अब यो पुस्तक चाहिँ यो पर्वतमै मान्छे, पर्वतका विद्यार्थीहरूले, पर्वतका चाहिँ मान्छेहरूले बुद्धिजीवीहरूले पढ्नुपर्ने स्थिति आयो क्या।
हजुर,
यो अलिकति तपाईँसँग छ भने हो हामीले पनि यसलाई अलिकति पढ्न पर्ने मान्छेहरूलाई यसो दिन पाइयो भने होइन, यहाँ जो हामीले अतिथिसँग कुराकानी गर्छौँ त्यो भयो भने तपाईँसँग त्यस्तो अलिकति छ भने हामीले प्रकाशन गरौँ, किनकि उहाँ जो पढ्नुहुन्छ हामीले अतिथि गेस्टहरूसँग धेरै राजनीति अलि बौद्धिक वर्गका मान्छेहरूसँग यो वार्तालाप विलास गर्ने भएको हिसाबले कमसेकम यो चाहिँ पढ्नुहोस् है, फलानुको किताबले तपाईँलाई तपाईँको राजनीतिक यात्रामा तपाईँले पर्वत बनाउने अभियानमा मद्दत पुग्न सक्छ भन्ने कुरा त उहाँलाई कमसेकम इतिहास त थाहा हुनु पऱ्यो नि, एउटा राजनीति गर्छु भन्ने मान्छेले भनेर हामीले चाहिँ त्यो चाहिँ गरौँ भनेर
हजुर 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 हजुर। त्यही कसैले चाहिँ त्यस्तो हुनु पर्यो पर्यो। अब यहाँका राजनीतिकर्ताहरू निवर्तमान चाहिँ कानुन मन्त्री पदम गिरीसँग पनि पुगेको छ, हाम्रा सांसद भक्त कुँवरसँग पनि पुगेको छ, अब कुसुम थापा पनि चाहिँ सांसद भएछन् सङ्घीय, उनीसँग पनि पुगेको छ। यहाँ चाहिँ मैले भेटेकाहरू उहाँहरूलाई चाहिँ एउटा सौगात स्वरूप मैले यी किताबहरू दिने गरेको छु।
दिइरहनु
र अब आगामी दिनहरूमा कसैले इन्ट्रेस्ट राखेर खोज्नुहुन्छ भने म आफूसँग चाहिँ कपीहरू सकिएर पनि खोजनिति गरेर उहाँहरूलाई प्रदान गरौँ। र किताब मैले दिइसकेपछि तपाईँले पनि कृष्णबहादुर जोशीको किताब तपाईँले लिएर आउनुभएको रहेछ, हेर्नुभयो होला। मलाई चाहिँ आत्मसन्तुष्टि यो किताब लगेर त्यहाँका च्याप्टरहरू ए टु जेड नपढे पनि हिन्ट्सहरू मात्रै हेरिदिएर त्यसको विषयमा जानकारी तपाईँहरूले पाउनुभयो भने म नै यो सन्तुष्टिको बाटो र मैले चाहिँ
त्यही हो, खुसी सन्तुष्टि होइन, एउटा लेखकलाई त्यही त हो नि सबैभन्दा ठुलो।
सन्तुष्टिको बाटो मैले पाउँछु भन्ने मलाई लाग्छ। र यो साहित्य क्षेत्र पनि एउटा आत्माले चाहेमा र त्यसमा अध्ययन गरेमा यो क्षेत्रमा अगाडि बढ्न सकिने कुरा रहेछ। र म अहिले बिचमा अहिले मैले के अल्मलिएछन्, मैले लास्ट यो काका कृष्णबहादुर जोशीको किताब चाहिँ लोकार्पण गरेँ। त्यसपछि मेरो चाहिँ अभियान मैले लेखेका र जनसमक्ष उजागर गर्न नसके अझ दुई तिनवटा किताबहरू छन्। 2029 सालमा म पाल्पा जिल्ला शिक्षा कार्यालयको सहायक जिल्ला शिक्षा अधिकारी थिएँ। त्यहाँ बस्दा पाल्पाको परिवेशलाई लिएर मैले एउटा उपन्यास लेखेको थिएँ। त्यसको नाम त्यही बेला चाहिँ न्वारन गरेको थिएँ, त्रिवेणी। त्रिवेणी भनेर न्वारन गरेको, त्यो चाहिँ न्वारन गरेँ, त्यो अहिलेसम्म हिँड्न बोल्न सकेको छैन। अब त्यसैलाई हिँडाल्ने बोलाउने कुरा गर्न सक्ने बनाउने म अभियान छु। त्यसका चाहिँ प्रुफ रिडिङको लागि काठमाडौँमा विद्वतहरूलाई पठाएको, उनीहरू यहाँनिर हुनुहुन्छ, मैले हेरिसकेँ, केही कुराहरू परिमार्जित गर्ने कुराहरू म गरेर पठाउँछु भनेर खबर आएछ।
भनेपछि त्यो उपन्यास त्रिवेणी भन्ने आउँछ,
त्रिवेणी भन्ने आउँछ, त्यसलाई हिँडाल्न बोल्न नसकेसम्म अर्कोतिर हात नहालौँ कि भनिराखेको छु।
भनेपछि त्यो युवा अवस्थामै हुनुहुन्थ्यो नि त्यो बेला लेखेको चाहिँ धेरै,
हो त म 29-30 साल भनेपछि म जम्मा 26-27 वर्ष
त्यो बेला लेखेको अहिले हामीले पढ्दा कस्तो हुँदो रहेछ, आएपछि पढौँला होइन, त्यो उमेरसम्मको तपाईँको सोच
पढौँला। त्यो अब त्यसका प्रुफिङ यताउता हेर्ने मन छ भने म दिन पनि सक्छु।
किन कस्तो रहेछ सुन्दर प्रसाद जोशीले त्यो बेला कस्तो सोच्दो रहेछ भन्ने कुरा पनि त
हो त पाल्पा जिल्लामा बस्दाखेरि लेखेको त्रिवेणी उजागर गर्न सकेको छैन, जनमानसमा पस्कन सकेको छैन। मैले विभिन्न विधाहरूमा हाइकुको विधामा पनि किताब निकालेको छु, हेर्नुभयो होला।
धेरै लेख्नु भइरहेछ। हो, तपाईँले धेरै लेख्नु भएको रहेछ।
कथाहरूमा पनि लेखेको छु।
यो मैले हाइकु त पाएको छैन तपाईँको, यो अरू चाहिँ मैले चाहिँ सम्म सरसर्ती
हजुर। अनि त्यसै सुरुमा 2007 सालका प्रजातान्त्रिक योद्धाहरू भनेर 7 जनाको जीवनी लेखेको, त्यो किताब त अहिले मसँग छैन, सकिएको छ। तर यहाँ चाहिँ मैले 707 प्रति चाहिँ प्रकाशन गरेको
सक्यो।
सकियो। अब त कोही चाहिँ कता कोही चाहिँ कता कता बाँडा भन्दा सकियो र कतिपय चिजहरू छैन पनि। अब तपाईँले चाहिँ नफर्काएको नासो भन्ने हाम्रो संस्कृतविद डाक्टर सत्यमोहन जोशीज्यूबाट लोकार्पण गराएको थिएँ, त्यो पनि सकिएको छ। 2007 सालका प्रजातन्त्र योद्धाहरू भन्ने पनि सकिएको छ।
त्यो पनि सकियो।
अब धेरै किताबहरू सकिएका छन्। अहिले भर्खर मुद्रण भएको यो काका कृष्णबहादुरको पनि अब धेरै कपी छैन। यो ऐतिहासिक कुशल गोदाम भन्ने पनि छैन। यो जापान, युरोप, अमेरिकासम्म चाहिँ मैले पठाइदिएँ। काठमाडौँमा पनि धेरै सङ्घ संस्थाहरूलाई दिएँ
यस उपहारको रूपमा दिनुभएको छ,
उपहारको रूपमा, अहिलेसम्म उपहारकै रूपमा गइराखेको छ।
त्यसमै सन्तुष्ट हुनुहुन्छ नि तपाईँ होइन?
त्यसै सन्तोष छ। अब केही गर्न नसके पनि
एउटा इतिहासलाई लिपिबद्ध गर्ने काम गर्नुभएको छ, आफ्नो सिर्जना साहित्यलाई।
लिपिबद्ध जस्तो चाहिँ लिपिबद्धकै कुरा गर्दा कुसुमा गोदामको विषयमा मैले जुन लिपिबद्ध गरेँ त्यसको विषयमा राष्ट्रपतिज्यूले पनि धेरै कुराहरू भन्नुभयो। अहिलेका मन्त्रीहरू प्रकाशमानदेखि लिएर गोपालमान, अब हाम्रो चाहिँ स्वास्थ्य मन्त्री, त्यसै अन्य मन्त्रीहरूबाट पनि लाई पनि मैले चाहिँ उपहार दिएर तपाईँले यति राम्रा किताबहरू लेख्नु भएको छ, के चाहनु भएको छ भन्यो भने मलाई आत्मसन्तुष्टि दिनुहोस्, त्यही हो मैले चाहेको, त्यही हो मैले भने।
स्वास्थ्य मन्त्री हजुर, त्यही भयो भन्नु।
राष्ट्रपतिज्यूलाई पनि मेरो व्यक्तिगत भनिनँ र यस्तो किसिमको थियो, यस्तो छ। तपाईँ आन्दोलन गर्दाखेरि सुरुमै पर्वतबाट तपाईँलाई गिरफ्तार गरेर बागलुङ लगेर चाहिँ तपाईँ बस्नुभयो। 46 सालको आन्दोलन तपाईँ चाहिँ बाहिर आन्दोलन गर्न पर्वत आउँदा तपाईँलाई फलेवासदेखि लिएर पौडेर लग्यो। तपाईँको समर्थनमा हामी
नारा लगाइयो,
नारा पनि लाग्यो। 46 सालको 62, 46 सालको आन्दोलन, 36 सालको जनमत सङ्ग्रह, त्यसमा पनि म सरकारी कर्मचारी भएर मैले ठाउँ ठाउँमा दुःख पाएँ।
सहयोग आयो।
सरकार 36 सालको आन्दोलनमा मलाई 7वटा मुद्दा लगाइएको थियो। ज्यान मार्ने, सार्वजनिक अपराध, चोर, डाँका, त्यस्तै त्यस्तै 7वटा मुद्दा मलाई लागेको थियो। कहिले चाहिँ 25 दिन, कहिले 20 दिन, कहिले 22 दिन प्रहरी यातनामा भोगियो। 46 सालको आन्दोलनमा पनि त्यस्तै हो। 62-63 आन्दोलनमा पनि मलाई, म रेडक्रसकै सभापति थिएँ, मलाई प्रहरी दमनले चाहिँ यहाँ चाहिँ हानेर यो पुरै काटेर अहिलेसम्म नि यो टुटो छ। मलाई
जुन यो उसमा 19 दिने आन्दोलनमा घाइते पनि
घाइते पनि गरियो र सरकारले मलाई चाहिँ केही थाहा थिएन, सरकारले चाहिँ जनआन्दोलन घाइते भनेर प्रमाणपत्र दिएर रहेछ। अब प्रमाणपत्र दिएर अब सरकारले गरेको निर्णय यता एउटा छ भने दिनुपर्ने संस्थाहरूबाट सहयोग पाइदियो।
हुन्छ। हामी लगभग 1.5 घन्टा जति तपाईँसँग कुरा गऱ्यौँ, अझै धेरै कुरा गर्ने पनि थियो, तर अलिकति मौसम पनि पानी पनि अब आउने स्थिति भयो। लगभग अब हामीले तपाईँको यो धेरै कुराहरू पुस्तकमा भएको कुराहरू त हामीले समेट्न त साध्य भएन छोटो समयमा। लगभग हामीले पुस्तकमा यो यो कुराहरू सुन्दर प्रसाद जोशीले उल्लेख गर्नुभएको छ भनेर हामीले लिस्ट चाहिँ दियौँ। अब समग्र यो विषयमा खोतलिएर पढ्नका लागि, बुझ्नका लागि त उहाँले लेखेका पुस्तकहरू नै पढ्नुपर्ने हुन्छ होइन। श्रोता दर्शकहरूलाई, म साथीहरूलाई केही आग्रह गर्न चाहन्छु, तपाईँलाई पुस्तक पढ्न मन लाग्यो, इतिहास थाहा पाउन मन लाग्यो भने सुन्दर प्रसाद जोशीलाई भेटेर पनि तपाईँले भन्न सक्नुहुन्छ। हामीलाई पनि उहाँको पुस्तक चाहिएको थियो पढ्न भन्नुभयो भने हामीले उहाँसँग आग्रह गरेर तपाईँलाई पुस्तक चाहिँ हामी उपलब्ध गराउनेछौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, अब तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही तपाईँले भन्नु छ भने
अब जुन तपाईँले चाहे मसँग भेटेर होस्, चाहे चाहिँ जनसमाजमा इतिहासको केही उजागर गर्ने मान्छे सुन्दर प्रसाद हो भनेर तपाईँले खबर पाउनुभयो होला। सायद चाहिँ ती खबर दिने तपाईँहरूलाई चाहिँ मेरो नाउँ उजागर गर्ने व्यक्तिहरूलाई पनि धन्यवाद दिँदै आज मेरो निवासमा आएर मसँगका जिज्ञासाहरू जुन चाहिँ खोटल्ने प्रयास गर्नुभयो, मैले सम्झे बिर्सेका केही त्यस्तो चिजहरू छन् भने मैले समाजसँग क्षमा माग्दै यहाँहरू आइदिनु भयो, मेरो चाहिँ कुराहरू लिपिबद्धता गर्ने प्रयास गरिदिनु भयो। यहाँहरू दुवै सङ्गीता बहिनी र सुमन समेत बाबु समेतलाई धन्यवाद दिँदै र हामी सञ्चार क्षेत्रमा मन नलागे पनि एउटा सञ्चारको पनि महत्त्वपूर्ण भूमिका पुस्तक लेखनमा छ भन्ने मलाई लाग्दछ। र मैले लेखेका पुस्तकहरू, अध्ययन गरेका पुस्तकहरू यहाँहरूले अध्ययन गरिदिनु होला र केही कुराहरू जिज्ञासा भए मसँग चाहिँ यहाँले राखिदिनु भयो भने मेरो बुद्धि बर्गतले भ्याएसम्म यहाँहरूलाई उजागर गर्ने प्रयास गर्दछु। र हामी यहीँका स्थानीय बासिन्दा यहीँ बसेका छौँ। अब अहिले मेरो जीवन यतातिर समाजसेवाबाट पनि विश्राम लिन खोजेको छ, उमेरले पनि विश्राम लिन खोजेको छ, विभिन्न सङ्घ संस्थाबाट पनि विश्राम लिन पर्ने स्थिति आउन सक्छ। म एउटा मुटुको एन्जियोप्लास्टिक एन्जियोग्राफी गरेको मान्छे, दुईचोटि गरेको छु, विभिन्न किसिमको औषधिहरू खान्छु। तपाईँहरूको साथ, सहयोग, भरोसा, उत्साहले गर्दाखेरि म बिरामी जस्तो नभइकन हिँड्डुल सकिएको छ, त्यही नै मलाई गर्व लाग्छ। र यी सबै कुराहरूमा मलाई साथ दिने मेरा धर्मपत्नी भगवती जोशी, छोराहरू सुभाष र शम्भु, बुहारी, नाति नातिनीहरूलाई पनि धन्यवाद दिँदै यहाँहरूले मेरो विषयमा काहीँ उजागर गर्नु छ, यहाँहरूले जानेका कुराहरू, नबुझेका कुराहरू पनि मसँग चाहिँ लिएर मेरो विषयमा सक्दो उजागर गर्नुहुनेछ भन्ने अभिलाषा र विश्वास गर्दै मेरो घरमा आइदिनु भयो, केही कुराहरू राख्ने भयो, अनुमति दिनुभयो, यसको बारेमा यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै
हुन्छ
म ज्यादै आभारी भएको
हुन्छ
महसुस गरेको छु। हवस् त, धन्यवाद।
हुन्छ साथीहरू, हामीले
एउटा चाहिँ यो किताब चाहिँ हस्तान्तरण गरेको फोटो सङ्गीता राखिदिउँ।
हुन्छ, यो त हजुरले मलाई यो खास चाहिँ एउटा चाहिँ मैले ल्याएको थिएँ, उहाँले हुन्छ मलाई यो पुस्तकहरू दिनुभएको छ।
ठिकै छ, यति लाई माथि राखिदिउँ।
सङ्गीता फोटो खिच्छ,
सङ्गीताले खै थुक्यो भने यताउति ऊ सङ्गीताले लिने फोटो हो, सङ्गीताले लिन्छ।
आमा पनि, ल आमा पनि आउनुहोस् न,
ल
ल ठिक छ,
सङ्गीता लिएर जानुहुन्छ।
ल सङ्गीता, आमाले पनि यता देख्नुभयो आमा।
ल।
ल हुन्छ, धन्यवाद बुवालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भयो,
उहाँले मलाई पुस्तक हस्तान्तरण गर्नुभएको छ। हामीले अलिकति फोटो पनि खिच्यौँ आमाले राखेर। हुन्छ साथीहरू, यति बेलासम्म हामीलाई सुन्नुभयो, तपाईँलाई एकदम धन्यवाद दिन्छु। सङ्गीताले पनि हामीलाई खिचिराख्नु भएको छ। धन्यवाद दिँदै यो कार्यक्रम पडकास्टबाट बिदा चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। यसो हेरौँ न।
उता भित्र बुवाको।